नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा। नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा। कुल्चिएको धुलोबाट टिपी ल्याउनु भो मलाई, थुकिएको घिन लाग्दो मैला धोइदिनु भो। थुकिएको धुलोबाट टिपी ल्याउनु भो मलाई, कुल्चिएको धुन लाग्दो मैला धोइदिनु भो। कस्तो पाएँ मैले प्रेम उनैको, जिउन पाऊँ सधैँ न्यानो काखैमा। नजिक रहन चाहन्छु सधैँ म तपाईँको, अँगाल्नुहोस् प्रभु मलाई न्यानो काखैमा। साथ देऊ प्रभु मलाई न्यानो काखैमा।
धन्यवाद। एकदम धेरै वर्ष भयो यो गीत नसुनेको। मलाई पक्कै लाग्छ उहाँहरूले यो गीत सुनेर पक्कै पनि आशिषित हुनुभएको छ। म चाहिँ धेरै आशिषित भएको छु। अनि विशेष गरेर हामी यो गीत रचना गर्ने, लेख्ने, सङ्गीत गर्ने अनि गाउनेहरूलाई पनि हाम्रो सबै इसाई क्षेत्रबाट हामी उहाँहरूलाई पनि धन्यवाद चढाउन चाहन्छु। पास्टर कर्ण तिरुवा सिनियर पास्टर हुनुहुन्छ। उहाँ पनि हाम्रो इसाई, भुटनिस इसाई, नेपाली भाषी सबैको लागि एकदम प्रेरणादायक हुनुहुन्छ। र हजुरले अब हुन त अलिकति, अब हुन त अहिले तपाईँ महलमै हुनुहुन्छ, तर तपाईँको बाल्यकाल सोच्नु हो भने त हामी होइन, तपाईँ मात्रै होइन, हामी एउटा शरणार्थी अवस्थामा है, जहाँनिर चाहिँ शरणार्थी भनेको चाहिँ म चाहिँ त्यहाँबाट हुने नै अरू कुरो नै छैन। अनि त्यस्तोबाट पनि हजुरले एउटा राम्रो एउटा म्युजिकको शिक्षा पाउनु भएको छ होइन। अब त्यस्तो त्यस्तो समयमा धेरै गाह्रो होला। हजुरको त्यो बाल्यकाल म्युजिकमा आउनको लागि कस्तो सङ्घर्ष गर्नु पर्यो, तपाईँले कस्तो अब दुःखहरू भोग्नुभयो, थोरै हाम्रो दर्शकबिनहरूलाई यो प्रेस टि.भी मार्फत सेयर गरिदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ अब भुटानमा अनि नेपालमा बितेको थियो। र म भुटानबाट आउँदाखेरि सानो उमेरमा लगभग 4-5 वर्षको, 5 वर्षको उमेरमा चाहिँ म नेपाल मेरो बाबा आमाको साथमा आएको थिएँ र साथै 4जना भाइहरू, परिवार, मम्मीहरू, त्यसै गरिकन अनि म स्वयं गरेर चाहिँ हामी चाहिँ नेपाल आएको थियौँ। म 5 वर्षको थिएँ 1992मा हामी आएको र त्योभन्दा 4-5 वर्षसम्मको बाल्यकाल मेरो भुटानको चिराङ भन्ने गाउँमा भएको थियो। र मलाई त्यो भुटानको बारेमा चाहिँ त्यस्तो धेरै थाहा छैन र 5 वर्षको बालकलाई सायद निकै कुरा थाहा चाहिँ हुनुपर्ने जस्तो लाग्छ, तर मलाई चाहिँ अलिकति हुन्छ नि कम्ती मात्रै थाहा छ। तर मेरो सम्पूर्ण बाल्यकालहरू नेपालमा पथरी क्याम्पमा अनि त्यसै गरिकन काठमाडौँमा मेरो बाल्यकालहरू बितेको थियो। र सङ्घर्षको कुराहरू गर्नु पर्दाखेरि डेफिनेटली क्याम्पमा बस्नु परेको समय, त्यहाँको परिस्थिति, त्यहाँको समय होइन, त्यो माहौलहरू डेफिनेटली एउटा च्यालेन्जिङ थियो, स्ट्रगलिङ नै थियो। हामी सबैले स्ट्रगल गरेका नै थियौँ। यद्यपि मेरो बाबा चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई क्याम्पमै हुँदाखेरि सानैदेखि नै परमेश्वरको भजनहरू सिकाउने र परमेश्वरको गीत भजनहरूमा हामीलाई तालिम दिने, बिहान बिहान उठेर डिभोसनहरू गर्दाखेरि हामीलाई उठाएर प्रार्थना गर्न सिकाउने अनि विभिन्न इङ्ग्लिस भजनहरू। त्यतिखेर मेरो बाबाले चाहिँ बेङ्गलोरमा गएर वर्सिपको ट्रेनिङ गरेर आउनुभएको थियो 1996तिर। अनि त्यो टाइममा चाहिँ बाबाले त्यहाँबाट गीतहरू सिकेर, इङ्ग्लिस गीतहरू अनि नेपाली गीतहरू सिकेर चाहिँ आएर हामीहरूलाई क्याम्पमा हुँदा सिकाउनुहुन्थ्यो। अनि हामी सानो उमेरमा बाबाबाट चाहिँ गीतहरू सिक्ने गर्थ्यौँ। हाम्रो भाइहरूले पनि साथै, मेरो भाइहरू तीनजना भाइहरू हुनुहुन्छ र हामी सबै मिलेर गीतहरू सिक्ने गर्थ्यौँ। र पछि पछि अब त्यही बाबाले गिटारहरू बजाउन थाल्नुभयो। क्याम्पमा हुँदाखेरि गिटार बाबाले किन्नुभएको थियो। अब त्यसको लामो कहानीहरू छ, कसरी किन्नुभयो, के गर्नुभयो भन्ने कुराहरू लामो कहानी हुनसक्छ। तर परमेश्वरले गिटार जुटाउनु भएको थियो र त्यही बाबाले बजाएको गिटार हेरेर मैले पनि सिकेको। अब धेरै त अब सिकिनँ, तर उहाँले जे जति सिक्नुभयो सायद मैले पनि त्यति नै सिकेँ जस्तो लाग्छ र अहिलेसम्म पनि सायद त्यति नै हो जस्तो लाग्छ गिटारको नलेज चाहिँ, होइन। अनि त्यसरी अरू अरू म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि मैले बाबाले बजाउनु के सिकेको र ड्रमहरू बजाउनु पनि बाबाले सिकाउनु भएको मलाई। अनि त्यसै गरिकन अरू पियानोहरू बजाउनु सबै कुराहरू चाहिँ मेरो बाबा जो पास्टर बाबा हुनुहुन्छ उहाँले नै सबै कुराहरू चाहिँ मलाई सिकाउनु भएको कारणले गर्दाखेरि, गीतहरू सिकाउनु भएको कारणले गर्दाखेरि मेरो चाहिँ सबैभन्दा इन्सपिरेसनको पात्र चाहिँ अब अनि त्यो मैले नै तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि मेरो सबैभन्दा इन्सपायर भएको, म सबैभन्दा मैले म्युजिकमा बढी इन्सपायर भएको भनेको चाहिँ मेरो आदरणीय बाबा नै हुनुहुन्छ। उहाँबाट नै मैले धेरै कुरा सिकेँ र उहाँकै गीतहरू गाएँ धेरै। र त्यसरी एउटा बाल्यकालको सङ्घर्षहरू चाहिँ भएको थियो। पछि गएर म 11-12 वर्षको उमेर भएपछि म काठमाडौँ जाने मौका पाएँ मैले। र त्यसमा त्यहाँ जानको निम्ति पनि मेरो बाबाकै ठुलो हात थियो र उहाँले त्यहाँ लगेर पढेँ। त्यहाँ पनि मैले कति म्युजिकहरू सिकेँ, विभिन्न कुराहरू भयो। तर त्यसरी एउटा सानोको मेरो म्युजिकल जर्नी चाहिँ एउटा सङ्घर्षमय नै थियो।
धन्यवाद। हामीले उहाँ कसरी म्युजिक क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा भनेपछि तपाईँको बुवा, हजुरबुवा सबै नै एउटा म्युजिकमा परिपक्व, एउटा पोख्त हुनुहुन्थ्यो। किनभनेदेखि जस्तो बोट उस्तै फल भने जस्तै होइन, तपाईँ पनि राम्रो एउटा जे होस् तपाईँहरूको सबै पहिलेदेखि नै पारिवारिक नै एउटा परिपक्व एउटा सङ्गीतमा चाहिँ कसरी लाग्नुपर्दछ, भजनहरूदेखि लिएर सबै कुरो। हुन त हामीहरूले बाइबलमा पनि त्यहाँ पाउँछौँ, भजन सङ्ग्रहको सबै पुस्तक 150वटा नै सबै पुस्तकहरू हामीहरूले त्यहाँनिर सबै भजनै हो, भजन सङ्ग्रह हो त्यो, र हामी पढ्छौँ। तर त्यसलाई नै हामीले सङ्गीत गर्न सायद जान्यौँ भने त्यसलाई नै सङ्गीत गर्दा भइहाल्छ। अनि हजुरलाई हामी अर्को प्रश्नमा जानेछौँ विशेष गरेर। अनि अहिलेको यो जुन अहिले अब कोभिड छ होइन, अनि तपाईँ त अलिकति यो मिडियामा त्यति साह्रो आउनु भएको पनि छैन, अनि कतिले भन्छन् अब अलिक आउनु मान्नु पनि हुँदैन, किन फेमस हुनु, आफू फेमस भन्दा पनि परमेश्वरलाई आत्मा र सत्यतामा होइन पुजौँ भन्ने एउटा धारणा पनि होला होइन अहिलेको यो महामारीमा। अनि तपाईँले के गर्दै हुन्छ, यो कोभिड-19 को महामारी छ, यो पेन्डामिकमा के गर्दै हुन्छ, के कस्तो नयाँ प्रोजेक्टहरू गर्दै हुनुहुन्छ होइन हाम्रो दर्शकवृन्दहरूको लागि अझ होइन? अब यसो देख्दाखेरि तपाईँ ओझेल परे जस्तो देखिन्छ, हुन त काम गरिरहनु भएको छ होला, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शकवृन्द र श्रोतावृन्दहरूलाई।
हुन्छ, धन्यवाद। विशेष गरिकन म अहिलेको यो समयमा मलाई थुप्रो भाइ बहिनीहरूले उहाँहरूलाई मलाई उहाँहरू इन्टरभ्यूको लागि धेरैले मलाई भन्नुभएको थियो। अनि म उहाँहरूले यसै मार्फत पनि म उहाँहरूलाई एकदमै माफ माग्न चाहन्छु। मैले चाहेर पनि कतिपय अवस्थामा उहाँहरूसँग मैले इन्टरभ्यू दिन पाइनँ, कारण म अलि मिडिया फ्रेन्डली कम्ती भएको मलाई पनि आफै महसुस हुन्छ र बोल्न मलाई अब एकदमै गाह्रो हुन्छ कहिलेकाहीँ इन्टरभ्यूहरूमा।
किनकि एकदमै यो भन्छ नि लाइभ अन्तर्क्रिया गर्दाखेरि अब गल्ती गरिन्छ भन्ने पनि लाग्छ र म अलिकति मिडिया फ्रेन्डली चाहिँ कम्ती नै छु र यो मेरो एउटा कमजोरी पनि हो। र तपाईँहरू कतिले मलाई बोलाउनु भएको थियो तर म आउन सकिनँ र मैले हाम्रो कैलाश दाजुलाई चाहिँ मैले हुन्छ नि म सबैलाई सम्बोधन गरेर उहाँकै थ्रुबाट मेरो आफ्नो कुराहरू राख्न चाहन्छु, उहाँहरूकैबाट सुनिदिनु होला भनेर म भन्न चाहन्छु। तपाईँहरू जतिजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो, आशा गर्छु तपाईँले यो आजकै यो इन्टरभ्यूबाट नै तपाईँहरूले सायद मेरो कतिपय कुराहरू सुन्न पाउनुहुनेछ होला। र मैले तपाईँहरूको च्यानलबाट आउनु नपाएकोमा मलाई एकदमै दुःख चाहिँ लागेको छ, तर माफ गर्नुहोला। म यो मेरो कमजोरीलाई म आगामी दिनमा पक्कै पनि सुधार्नेछु र अलिकति मिडियामा सक्रिय भएर आउनको लागि मैले गर्नुपर्ने सम्पूर्ण होमवर्कहरू म गर्नेछु र आगामी दिनमा म आउनेछु। तर अब यो भन्दै गर्दाखेरि मैले अब गीतहरू गरिरहेको छु, अब ओझेलमा परेको भन्ने सायद अब तपाईँलाई लागेको होला, तर अब यो कुराहरू मेरो म्युजिकको कुरा गर्ने हो भने म कन्टिन्यू रूपमा म्युजिकमा म समर्पित छु, किनकि परमेश्वरले मलाई यसकै निम्ति नियुक्त गर्नुभएको छ र मेरो गानाहरू रेकर्डिङ भइरहेको छ, मेरो एल्बमहरू आउने क्रम छ। यसपालि हामी वर्सिपको एल्बम गर्दैछौँ र एक्सक्लुसिभ यसपालि चाहिँ तपाईँहरू सबैले गाउन सक्ने गीतहरू, किनकि मलाई धेरैले कम्प्लेन गर्नुभएको छ, तपाईँले गीत गाउनुहुन्छ, हामी तपाईँको गीतहरू सुन्न सक्छौँ, मजाले गाडीमा सुन्नलाई आनन्द आउँछ, तर तपाईँको गीतहरू हामी गाउन सक्दैनौँ, तपाईँको गीतहरू हामी गुनगुनाउन सक्दैनौँ भन्ने थुप्रैजनाको गुनासो। अनि मैले पनि यो कुरालाई मनन गरेर अबको दिनमा चाहिँ एकदमै परमेश्वरलाई महिमा हुने र तपाईँहरूले पनि गाउन सक्ने गीत भजनहरू लिएर म यो नोभेम्बरमा हामी आउँदैछौँ र एकदमै वर्सिपको आराधनाको एल्बम सङ्गालो लिएर हामी आउँदैछौँ। त्यसै गरिकन अरू पेन्डेमिक सङ, होपको गीतहरू हामी अस्ति भर्खर पनि निकाल्यौँ, अरू अरू आशाको गीतहरू हामी गर्दैछौँ। प्रभुलाई भन्छ नि तपाईँहरूलाई यो पेन्डेमिकको समयमा गीतद्वारा चाहिँ केही न केही उत्साह दिन्छ। हुन त गीतले चाहिँ तपाईँहरूलाई सबै कुराहरू त दिन सक्दैन, परमप्रभु परमेश्वरले उहाँको वचनद्वारा नै हामीलाई सबै कुराहरू दिनुहुन्छ। तर कहिलेकाहीँ त्यो गीतहरू चाहिँ हाम्रो जीवनमा आवश्यक पर्छ। परमेश्वरको वचनहरूलाई हामीले मनन गर्न पनि हामीलाई गीतले ठुलो भूमिकाहरू गर्छ र त्यही कारणले हामी गीतमा लागेका छौँ र आशा गर्नुहोस् आगामी दिनमा अझै धेरै आशिषमय गीतहरू हाम्रोबाट आउनेछ।
धन्यवाद। उहाँ त्यसै बसिरहनु भएको छैन, हामीहरूले सुनिसकेका छौँ। म सबै कुरो विश्लेषण गर्दिनँ। र हजुरहरूको के त्यस्तो नयाँ भनिहाल्नुभयो, यसै यहाँ हाम्रो प्रेस टिभीबाट केही गुनगुनाउन मिल्छ भनेदेखि हजुरलाई त्यो नयाँ गीतको थोरै सारांश केही होइन मिल्छ भने हजुरलाई यो समय दिँदछु, अथवा
म अहिले नगुनगुनाउनु पर्यो।
ए हजुर भन्दै हुनुहुन्थ्यो। धन्यवाद। यहाँ पनि हाम्रो प्रेस टिभीमा पनि धेरै उहाँलाई मैले रिक्वेस्ट गरेँ, अनि दाजु अलिकति यो मिडियामा आउनु चाहिँ अब कति विवाद हुन्छ, मान्छेले कसले के भनिन्छ भन्दै हुनुहुन्थ्यो। अनि अब त्योभन्दा पनि विशेष हामी परमेश्वरलाई महिमा देऊ भनेर चाहिँ धेरै खेप रिक्वेस्ट गरेपछि अनि आइदिनु भयो। विशेष त तपाईँको स्वीकारलाई हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। अनि विशेष गरेर हामीले अब बाइबलमा हेऱ्यौँ भनेदेखि अघि मैले हजुरलाई भने होइन, हुन त अब यो थोरै भजन सङ्ग्रह 102 हामीले त्यहाँ आनन्द साथ परमप्रभुको आराधना गर र हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ है भन्दछ। र किनभनेदेखि हामी परमेश्वरको महिमा गर्ने हो, हामी सदा सर्वदा परमेश्वरलाई महिमा दिनुपर्दछ, हर पल हर घडी हर क्षण। र हामी दोस्रो प्रश्नमा चाहिँ हामी के गर्नेछौँ भने हामी दोस्रो प्रश्नमा पसिहाल्नेछौँ। पवित्र बाइबल अनुसार इसाई जीवनमा सङ्गीतको महत्त्व कस्तो छ? हजुरले थोरै होइन बाइबलिकलको एउटा उदाहरण सायद दिनुभयो भनेदेखि अझ हाम्रो दर्शकवृन्दहरूलाई खुलासा हुने थियो।
धेरै धन्यवाद। अनि सङ्गीतको महत्त्व कतिको छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, सङ्गीतको महत्त्व एकदमै धेरै छ। यद्यपि हामी सङ्गीतले परमेश्वरको वचनलाई सब्सटिट्युट चाहिँ गर्न सक्दैनौँ, किनकि परमेश्वरको वचन जतिको महत्त्वपूर्ण संसारमा केही पनि छैन।
अनि तर अब हामीले गीत सङ्गीत चाहिँ एउटा परमेश्वरको वचनको प्रकाशद्वारा आउने कुराहरू र परमेश्वरले हाम्रो जीवनमा हामीले दिनुहुने अनुभवहरूद्वारा प्रभुले हामीलाई गर्नुभएको गवाईहरू, उहाँको अचम्मको कामहरू र लाई हाम्रो जीवनमा हामीले एक्सप्रेस गर्ने कुराहरू, भावनामा आउने कुराहरू चाहिँ हामी गीत सङ्गीतमा गर्ने भएको कारणले गर्दाखेरि र यसले हामीलाई अझै परमेश्वरको उपस्थितिमा पनि लैजानलाई एकदमै हुन्छ नि महत्त्वपूर्ण भूमिका खेल्दछ गीत सङ्गीतले। त्यो कारणले गर्दाखेरि यसको महत्त्व धेरै छ। जति हामीलाई महत्त्व छ त्यति नै परमेश्वरलाई पनि गीत सङ्गीतको महत्त्व छ। के अब कसरी महत्त्व छ भन्ने कुराहरू हामीले बाइबलीय रूपमा हेर्ने भने चाहिँ गीत सङ्गीत चाहिँ कसले बनायो भन्ने कुराहरूको प्रश्न आउँछ होइन। अनि धेरै पटक अहिले हामीले सय थरीको लाखौँ करोडौँ भाषामा हामीले गीत सङ्गीत त सुन्दछौँ, तर त्यो भित्र गुन्जिने म्युजिकहरू, त्यो टोनहरू चाहिँ कसले बनायो, कहाँबाट यो टोनहरू गुन्जिँदैछ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले सरासर बुझ्नुपर्ने हुन्छ गीत सङ्गीतमा जुन टोन म्युजिक हुन्छ त्यो चाहिँ परमप्रभु परमेश्वरले नै बनाउनु भएको। र तपाईँले बाइबलमा धेरै गीत सङ्गीतहरू युज भएको हामी पाउँछौँ। त्यसमा गीत सङ्गीत चाहिँ विशेष स्वर्गमा पनि युज भएको कुरा हामी पाउँछौँ। तपाईँहरूले बाइबल पढ्नुभयो भने स्पष्ट रूपमा पाउनुहुन्छ होइन। इजिकलको पुस्तकतिर तपाईँले 28तिर पढ्नुभयो भने पाउनुहुन्छ, यशायाहको पुस्तक 6:1-3 सम्म पनि तपाईँहरूले पढ्नुभयो भने पाउनुहुन्छ कि स्वर्गमा चाहिँ परमेश्वरले गीत सङ्गीतलाई छुट्टै महत्त्व दिनुभएको थियो होइन। स्वर्गमा परमेश्वरले बाइबल अनुसार तीन दलका स्वर्गदूतहरू चाहिँ रहेको कुरा हामी पाउँछौँ। र तीन दलको स्वर्गदूतमा तपाईँले माइकल स्वर्गदूत, गाब्रिएल स्वर्गदूत र लुसिफर स्वर्गदूत, स्वर्गदूतहरूबाट लुसिफरको स्वर्गदूतको जुन दललाई चाहिँ परमेश्वरले छुट्टै प्रकारको एउटा भन्छ डिपार्टमेन्ट दिनुभएको थियो अथवा एउटा मिनिस्ट्री दिनुभएको थियो भनौँ, अथवा सेवकाई दिनुभएको थियो। अनि त्यो सेवकाई चाहिँ गीत सङ्गीतद्वारा, म्युजिकद्वारा, आराधनाद्वारा, वाद्यवादनहरूद्वारा चाहिँ परमप्रभुको प्रशंसा महिमा गर्नु भनेर परमेश्वरले लुसिफरलाई दिनुभएको कुरा पाउँछौँ। र त्यो समयमा चाहिँ परमेश्वरले एउटै उद्देश्यको निम्ति म्युजिक बनाउनु भएको थियो, त्यो चाहिँ परमप्रभु परमेश्वरलाई महिमा दिनलाई, परमप्रभु परमेश्वरको महिमा हुनलाई। र त्योदेखि बाहेक अरू कुनै पनि उद्देश्य थिएन। ओरिजिनल कन्सेप्ट अफ म्युजिक हो त्यो चाहिँ एउटा जुन ओरिजिनल्ली परमेश्वरले किन म्युजिक बनाउनु भयो भन्ने कुराहरू हामीले केलाउने हो भने म्युजिकको एउटै मात्रै उद्देश्य थियो त्यो समयमा। र पछि आएर बाइबलमा थुप्रै कुराहरूको निम्ति म्युजिक प्रयोग भएको हामी पाउँछौँ होइन। चराचुरुङ्गीहरूले पनि एउटा कम्युनिकेट गर्नलाई म्युजिक बजाएको, युद्धहरूमा म्युजिक बजाएको, विजय हुँदा म्युजिक बजाएको होइन, युद्ध गर्नुभन्दा अगाडि म्युजिकहरू बजाएर परमप्रभु परमेश्वरको प्रशंसा गर्दै युद्ध गर्न गएको कुराहरू बाइबलले तपाईँको धेरै कुराहरू हामी पाउँछौँ। सायद आज यो सबै कुराहरू गर्नलाई हामीसँग पर्याप्त समय पक्कै छैन होला, तर मैले तपाईँहरूलाई छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ म्युजिक अत्याधिक महत्त्वपूर्ण कुरा छ, किनकि यो परमेश्वरले बनाउनु भयो। कलस्सीको पुस्तक 1:16 पनि के भन्छ भने सबै थोक उहाँबाटै र उहाँकै निम्ति सृजिएका हुन् है त। यसको मतलब सबै थोक भन्ने बित्तिकै म्युजिक पनि परमप्रभु परमेश्वरले बनाउनु भयो र यो चाहिँ उहाँकै निम्ति, परमेश्वरकै महिमाको निम्ति बनाउनु भएको कुरा छ। त्यसैले अब हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ म्युजिक के को लागि, के को लागि, के को लागि भनेर जब हामी प्रश्न गर्छौँ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ म्युजिक चाहिँ परमेश्वरको महिमाको लागि हो पहिलो नम्बरमा है। यो परमेश्वरको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ। तर विडम्बना के छ भने आजको यो संसारमा परमेश्वरको महिमाको निम्ति नभएर अधिकांश म्युजिक चाहिँ आफ्नै महिमाको निम्ति, आफ्नै तारिफको निम्ति, आफूले आफूलाई हुन्छ नि प्रख्यात बनाउनको निम्ति, आफ्नो उद्देश्य ड्रिम पुरा गर्नको निम्ति, आफू संसारमा प्रख्यात बनिनको निम्ति, मानिसहरू कहाँ पपुलर निम्ति, मानिसहरू कहाँ हुन्छ नि ख्याति प्राप्त गर्नको निम्ति म्युजिक प्रयोग भएको छ। अनि मलाई लाग्छ यो देख्दाखेरि परमप्रभु पक्कै पनि दुखित हुनुहुन्छ होला, किनकि परमेश्वरले जुन जुन उद्देश्यमा म्युजिक बनाउनु भएको थियो अनि त्यो उद्देश्यले चाहिँ परमप्रभुको इच्छा पुरा भएको जस्तो मलाई लाग्दैन। त्यसै कारणले तपाईँले हामीले अब यो जतिले इन्टरभ्यूमा तपाईँले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई मैले आफ्नो भाषण दिएर तपाईँहरूलाई प्रभाव पार्न चाहेको पक्कै पनि होइन, किनकि यो कुरा सुन्दा तपाईँलाई कता कता मनमा चसक्क पनि लाग्न सक्छ, किनकि मैले गीत गाएको त म त एकदम फेमस हुनलाई पो थियो, मैले गीत गाएको त सबै फेसबुकमा धेरै लाइक्स कमेन्ट्स अथवा युट्युबमा सबैभन्दा बढी भ्युजहरू ल्याउनलाई थियो, तर के भएर सन्तोष दाइले त उल्टो कुरा गर्नुभयो भन्ने जस्तो लाग्दैछ भने मैले तपाईँलाई तितो सत्य एकदम बिटर ट्रुथ बताउनु पर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि म्युजिक चाहिँ मानिसलाई बढी बढाइ गर्नलाई, मानिसलाई तारिफ गर्नलाई, मानिसलाई खुसी बनाउनलाई अथवा मानिसलाई हुन्छ, विभिन्न प्रकारको कुरा गर्नलाई चाहिँ पहिला न पहिला चाहिँ सुरु भएको के अरे यो सृष्टि भएको थिएन। म्युजिक चाहिँ परमप्रभु परमेश्वरलाई महिमा दिनलाई, उहाँको नाउँ उचाल्नलाई, र त्यो उहाँको नाउँ उचाले अनुसार म्युजिकमा चाहिँ परमप्रभु परमेश्वर स्वयं फेरि विराजमान हुनुहुनेछ। र बाइबलमा तपाईँले म्युजिक पढ्नुभयो भने आनन्दित कुराहरू, अत्यधिक आनन्दित कुराहरू पाउँछौँ होइन। तर मैले तपाईँलाई भन्नुपर्दा म्युजिकको महत्त्व धेरै छ, विशेष आराधना होइन, प्रशंसा आराधना गर्नलाई, मानिसहरूलाई परमेश्वरको सुसन्देश सुनाउनलाई होइन, मानिसहरूलाई विभिन्न प्रकारको सन्देशहरू दिनलाई होइन, यो कुराहरू चाहिँ हामीले म्युजिक प्रयोग गर्न सक्छौँ।
धन्यवाद। हामीले सङ्गीतको महत्त्वको बारेमा पनि हामीले सुन्ने गर्छौँ। हुन त मानिसले धेरै कुरो सङ्गीतलाई वर्णन गर्छन्, सङ्गीत मेरो जीवन हो भन्छन्, सङ्गीत मेरो धड्कन हो भन्छन्, होइन। मलाई चाहिँ लाग्छ, अघि मैले हजुरहरूलाई भने, सङ्गीत चाहिँ म चाहिँ परमेश्वरलाई महिमा दिनको लागि हो, मेरो हिसाबमा, मेरो व्यक्तिगत हिसाबमा, हजुरहरूको आफ्नो आफ्नो होला। धन्यवाद, यो प्रश्नको उत्तर सहजै उहाँले दिनु सक्नुभएको छ। र हामी थोरै एउटा गीत छ नि तपाईँको, मलाई अहिले आयो, उनी बिना बाँच्न सक्दिनँ भन्ने। हजुरले यो साह्रो, यो चाहिँ मेरो फेभरेटै हो। मैले किनभने किन हामी विश्वासी भएर ढाँट्नु हुँदैन, मलाई चाहिँ यो साह्रै मेरो चाहिँ फेभरेट हो। अब कतिजना दर्शकबिनको लागि पनि फेभरेट होला है, उनी बिना बाँच्न सक्दिनँ भन्ने गीत। हुन त यो धेरै अगाडिको गीत हो, हजुरले थोरै गिटारमा अथवा पियानोमा गुनगुनाइदिनु सक्नुहुनेछ।
हुन्छ, यो गीत चाहिँ मलाई पनि आशिषमय लाग्छ। धेरै अगाडि 2009 हुनसक्छ यो बनाएको हो र यो गीत पनि आशिषित छु। परमेश्वरलाई धन्यवाद भएको होस्, यो गीत दिनुभएको छ। म छोटो एक लाइन दुई लाइन मात्रै तपाईँहरूलाई सुनाउँछु है त। येशू बिना बाँच्न सक्दिन, येशू बिना बाँच्न सक्दिन, जिन्दगीको पानामा सजाउँछु येशूलाई, जिन्दगीको पानामा सजाउँछु येशूलाई, येशू बिना बाँच्न सक्दिन, येशू बिना बाँच्न सक्दिन, येशू बिना बाँच्न सक्दिन, उनी बिना बाँच्न सक्दिन।
धन्यवाद। एकदम मिठो है, अनि जुन शब्दको गहिराई छ है, हामी कोही बेला कोहीदेखि बाँच्न नसक्ने, कोही बेला होइन केबाट बाँच्न नसक्ने, तर जहिले पनि परमेश्वर बाहेक चाहिँ केही पनि कुरो असम्भवै छ, तर हामी परमेश्वरमा छौँ भने सबै कुरो सम्भव हुनेछ। र यो गीतको लागि पनि हामी हाम्रो पास्टर सन्तोष तिरुवालाई धन्यवाद टक्राउन चाहन्छौँ। र हामीहरूले कतिले चाहिँ अब music is the most powerful form of communication in the world होइन, एउटा हामीहरूले भन्न नसकेको कुरो चाहिँ गीतद्वारा हामी प्रस्तुत गर्दछौँ है। सङ्गीत चाहिँ संसारमा संरचना को सबैभन्दा शक्तिशाली रूप हो। यसले चाहिँ हामी सबैलाई एकसाथ ल्याउँदछ होइन। अनि अघि हजुरले भन्नुभयो एउटा सेलिब्रिटी अथवा यो अब हुन त तपाईँको मैले एउटा पुरानो एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। हुन त तपाईँलाई पहिला धेरै धेरै त्यो यस्तो फिल्मबाट ठुल्ठुलो लगभग नेपालको ठुल्ठुलो फिल्म इन्डस्ट्रीहरूबाट पनि गीतहरू गाउन आएको थियो अरे होइन। अनि जुन नेपालको इन्डस्ट्री इन्डिया, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटानबाट, तर हजुरले चाहिँ त्यसलाई अलिकति होइन म सेलिब्रिटी हुन चाहन्न, म फेमस हुन चाहन्न, तर म परमेश्वरकै लागि गीत गाउँछु, किनभने मलाई परमेश्वरले बनाउनु भयो र परमेश्वरकै महिमा दिन्छु भनेर एउटा तपाईँको त्यो जुन यो छ, हुन त तपाईँले अब त्यतिखेर जानु भने तपाईँलाई धेरै पैसा आउँथ्यो होला। अहिले तपाईँ लगभग एउटा ठुलो सेलिब्रिटी जस्तो, जुन सेलिब्रिटी अहिले क्यालिफोर्नियामा बस्छन् उनीहरू ठुलो महलहरू लिएर, तर तपाईँ एउटा साधारण जीवन होइन जिएर एउटा परमेश्वरको महिमा गर्नुभएको छ। यसको लागि थोरै हाम्रो दर्शकबिनहरूलाई खुलस्त बनाइदिनुहोस् न, तपाईँ किन चाहिँ धेरै धन सम्पत्ति कमाएर आफू सेलिब्रिटी भनेको चाहिँ अब सबै थोक कुनै होइन ल्याम्बोर्गिनी कुदाउने होइन त्यस्तो हुने मान्छे हो तपाईँ। एउटा हाम्रो तपाईँको सङ्गीत हेर्दा, तपाईँको त्यो सङ्गीतको बलावट हेर्दा, तपाईँको त्यो गला हेर्दा, हुन त मैले तपाईँलाई वर्णन गरेको चाहिँ होइन, तर तपाईँलाई सबैले नै भन्छन् प्राय। यसको बारेमा थोरै तपाईँले हाम्रो दर्शकबिनहरूलाई अझ उहाँहरूलाई कन्फ्युज छ भनेदेखि अझ खुलासा बनाइदिनुहोस् न।
हुन्छ, धन्यवाद। र विशेष अब म चाहिँ के लिन्छु भन्दाखेरि हामी इसाई परमेश्वरको राज्यमा चाहिँ परमप्रभु परमेश्वरको नियम र परमेश्वरले हामीलाई कसरी सोच्नुहुन्छ, परमेश्वरले हामीलाई कुन रूपमा लिनुभएको छ होइन भन्ने कुरालाई चाहिँ म बढी विश्वास गर्छु। र संसारले कुन भाषा प्रयोग गर्दैछ, संसारले कस्तो प्रकारको कुराहरूले हुन्छ नि एउटा गीत गाउने मान्छेहरूलाई सम्बोधन गर्दैछ भन्ने कुराहरूलाई भन्दा पनि हामी चाहिँ येशू क्रिस्टले परमेश्वरले हामीलाई कस्तो प्रकारको सम्बोधन गर्नुहुन्छ भन्ने कुरालाई बढी विश्वास गर्छु। र सेलिब्रिटीको कुरा आउँदाखेरि म चाहिँ के विश्वास गर्छु भने बाइबलमा चाहिँ प्रभु येशूले म सेलिब्रिटीहरू खोज्दैछु, म चाहिँ गाउने हाइली ट्यालेन्टेड मान्छेहरू खोज्दैछु भन्ने मैले अहिलेसम्म भेटाएको छुइनँ। र परमप्रभु परमेश्वरलाई चाहिँ आराधना गर्ने मानिसहरू, आराधकहरू चाहिँ प्रभुले खोज्नुहुन्छ। तर सेलिब्रिटीहरू होइन, एकदमै गाउनको लागि राम्रो ट्यालेन्टेडहरू भन्ने मान्छेहरू मात्रै प्रभुले खोज्नु भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के विश्वास गर्छु भने चाहिँ परमप्रभु परमेश्वरको लागि हामीले पाएको दान वरदान चाहिँ उहाँलाई महिमा दिनको निम्ति हो भन्ने कुरामा चाहिँ मेरो ठुलो विश्वास छ। अनि त्यही आधारमा मैले आफ्नो जीवन समर्पण गरेको हो। र अब तपाईँले भन्नुभयो अघि कि मलाई विभिन्न अफरहरू आएको थियो, तर मलाई त्यस्तो धेरै अफरहरू चाहिँ आएको होइन है। तर मेरो सुरुवात चाहिँ भइसकेको थियो। लगभग मैले सेकुलरिजममा मेरो आफ्नो करियरलाई मैले इस्टाब्लिस गर्नको लागि मेरो राम्रो बाटोहरू चाहिँ खुलिसकेको थियो। र मैले अब आफ्नो इच्छामा हिँड्नु चाहेको भए सायद होइन, परमेश्वरको इच्छामा नहिँडेर म मेरो आफ्नो इच्छामा हिँड्न चाहेको भए डेफिनेटली सायद तपाईँले आजको दिनसम्ममा मेरो सयौँ सेकुलर गीतहरू सुन्न पाउनुहुन्थ्यो होला, अथवा सयौँ गीतहरू सुनेर म अर्कै एउटा प्रकारको सिङ्गरको रूपमा तपाईँले मेरो परिचय पाउनुहुन्थ्यो होला। तर परमप्रभु परमेश्वरको इच्छामा मैले आफ्नो जीवनलाई खोजेँ। आजभन्दा होइन 10-12 वर्ष अगाडि जब मैले परमप्रभु परमेश्वरलाई भने कि प्रभु तपाईँले मेरो जीवनबाट के चाहनुहुन्छ भन्दाखेरि परमप्रभु परमेश्वर स्वयंले मेरो हृदयमा एक प्रकारको विटनेस दिनुभयो कि मैले चाहिँ परमप्रभु परमेश्वरको भजन गाउनुपर्ने र उहाँकै निम्ति मैले जीवन समर्पण गर्नुपर्ने, मेरो दान वरदानहरू र पर्सनल्ली मैले यो कुराहरू परमप्रभु परमेश्वरबाट मैले यो कुराहरू पाएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ विशेष गरिकन त्यसरी समर्पण गरेको हो। र अब तपाईँहरूले यो कुराहरू भन्दाखेरि कतिले कतिहरू तपाईँहरू अब सेकुलर गीतहरू गाउँदै हुनुहुन्छ होला, तपाईँहरू कतिले अब हुन्छ नि अब सेकुलर गीतहरूमा तपाईँले आफ्नो करियर बनाउँदै गर्नुभएको होला। तपाईँहरूलाई मैले असर पार्नलाई, तपाईँहरूलाई कमजोर बनाउनलाई मैले यो कुरा भनेको होइन। तर हरेक व्यक्तिसँग परमप्रभु परमेश्वरले होइन एउटा आफ्नो कम्युनिकेसन गर्नुभएको हुन्छ। हरेक व्यक्तिसँग, हरेक उहाँका भेडाहरूसँग परमप्रभु परमेश्वरले एउटा एक प्रकारको आवाज दिनुभएको हुन्छ, बोल्नु भएको हुन्छ। र मसँग चाहिँ परमप्रभु परमेश्वरले त्यो प्रकारले बोल्नुभएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने परमेश्वरले मलाई उहाँको आराधना गर्नको निम्ति बोलाउनु भएको। र अहिलेको बेलामा जुन तपाईँले भन्नुभयो कि म हुन्छ नि अब त्यो गाडीहरू महँगो महँगो गाडीहरू चढ्ने, त्यो विभिन्न कुराहरू गर्ने भन्नुभयो, तर मलाई परमेश्वरको भजन गीत गाएर पनि मलाई कहिले पनि कमजोर व्यक्ति बनाउनु भएन। मैले उहाँको गीत गाए तापनि म कमजोर भएर बस्नु परेको छैन। अहिले तपाईँहरू मेरो घरमा आउनुभयो भने तपाईँले देखिहाल्नुहुन्छ होइन, म एकदमै अमेरिकन मान्छेहरू जसरी आरामसँगले बसेका छन् म पनि त्यसरी बस्न पाएको छु। प्रभुले मलाई हिँड्नको निम्ति, ट्रान्सपोर्टेसनको निम्ति यहाँ सबै कुराहरू दिनुभएको छ। अमेरिकामा जिउनलाई सबै थोक परमप्रभु परमेश्वरले मेरो प्रबन्ध गर्नुभएको छ। तर मैले यसको खोजी गरिनँ, तर मैले चाहिँ गीत सङ्गीतद्वारा, परमेश्वरको वचनद्वारा परमेश्वरको खोजी गरेँ र परमेश्वरले सबै कुराहरू मेरो जीवनमा थपिदिँदै आउनुभयो। र यो कुराहरू चाहिँ मेरो जीवनमा एउटा ज्वलन्त एउटा गवाहीको रूपमा पनि छ। र परमप्रभु परमेश्वरले मसँग चाहिँ उहाँको निम्ति गीत गाउनको निम्ति परमेश्वरको निम्ति समर्पित हुनको निम्ति परमेश्वरले मलाई चाहिँ पर्सनली कन्भिक्सन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यही भन्छु, परमेश्वरले मलाई चाहिँ चुन्नुभयो उहाँको महिमा गर्नको निम्ति होइन। र मलाई यो कुरामा सबैभन्दा बढी गर्व पनि लाग्छ, किनकि मैले अहिले आजको दिनमा मैले सेकुलरिजममा हुन्छ नि गीत गाएको भए सायद मैले दर्शक धेरै कमाउँथेँ होला, भिडहरू धेरै कमाउँथेँ होला होइन, धेरै हुन्छ नि फ्यानहरू कमाउँथेँ होला, धेरै मानिसहरू कमाउँथेँ होला। तर त्यो कमाउँदै गर्दाखेरि मैले मेरो सृष्टिकर्ता परमेश्वरको मुहारमा मुस्कान चाहिँ गुमाउँदै गरेको हुन्थेँ मेरो जीवनबाट होइन। संसारको भिडले मलाई वावा भने तापनि परमेश्वरको मुहारमा चाहिँ मुस्कुराहटपन घटिरहेको हुन्थ्यो होला। तर म आज गर्व चाहिँ के गर्छु भन्दाखेरि संसारको मान्छेहरू सबैले मेरो गीत मन नपराए तापनि परमेश्वरले चाहिँ पक्कै पनि मेरो समर्पणताद्वारा खुसी हुनुहुन्छ भन्ने विश्वास गर्छु र म त्यसैको निम्ति नै जीवनभरि समर्पित छु।
माफ गर्नुहोला। धन्यवाद। विशेष गरेर यो प्रश्नको उत्तर हामीले सहजै पाएका छौँ। उहाँ ल्याम्बोर्गिनी नचढे पनि तर उहाँको जीवन चाहिँ परमेश्वरमा एकदम सुख विलास नै छ है।
नचढे पनि होन्डा चाहिँ चढिरहेको छ।
हजुर, अन्डा, ए अन्डा पनि एकदम महँगो हो है, यस्तो उस्तोले किन्न सक्दैन। तरै पनि परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई स्तुति भएको होस्। अनि धन्यवाद विशेष गरेर। हुन त हामीले यूहन्ना 4:23-24 हामीले त्यहाँ देख्दछौँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधक चाहिँ परमेश्वरले खोज्नुभएको आराधक चाहिँ आत्मा र सत्यतामा उहाँलाई आराधना गर्ने आराधकहरू खोज्दै हुनुहुन्छ र तपाईँ त्यसमै त्यही फाइलामा पर्नुहुन्छ है। र हामी एकदम खुसी छौँ अनि हामी एकदम यो छ। हामी अलिकति थोरै यो हुन त यो गर्न हुन्न अलिकति नमिल्ला र पनि अब यो औपचारिक शिक्षा अब जुन अब हामी हजुरको व्यक्तिगत औपचारिक शिक्षा त सोध्दैनौँ, तर के यो सङ्गीतमा हाम्रो इसाई जीवनमा के यो औपचारिक शिक्षा, सङ्गीतको औपचारिक शिक्षा लिनु हाम्रो अहिले जति पनि लिडरहरू, लिडर वर्सिपहरू, वर्सिपर लिडरहरू आउँदै हुनुहुन्छ, के यो आवश्यक छ र छ भने किन र कसरी यो आवश्यक छ? हजुरले थोरै यसको पूर्णता पारिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
धन्यवाद। औपचारिक एकदम एकाडेमिक शिक्षाहरू एकदमै धेरै महत्त्वपूर्ण छ।
हजुर।
हामी प्रोफेसनल्ली भएर, प्रोफेसनल्ली एकदमै स्किलफुल भएर परमेश्वरको महिमा गरेको चाहिँ परमप्रभु चाहनुहुन्छ। गिटार बजाउन जाने भन्दैमा जिसिडी मात्रै बजाउन जानेर अहिलेको जमानामा चल्दैन। गिटार बजाउने कुरामा प्रोफेसनल्ली हामीले सिकेको राम्रो कुरा हो। अब गाउने कुरामा पनि एकदमै तपाईँले मेहनत गरेर होइन, सुर रागदेखि लिएर तपाईँले स्केल्सदेखि लिएर टाइमिङदेखि लिएर हरेक कुराहरू चाहिँ एकदमै धेरै मेहनत गरेको र एकदमै प्रोफेसनल्ली तपाईँले आफ्नो जीवनमा मेहनत गर्नुपर्ने आवश्यकता चाहिँ छ परमेश्वरको लागि। धेरै पटक मलाई के लाग्छ भने परमेश्वरको राज्यको निम्ति त जस्तोसुकै चलिहाल्छ नि भन्ने कतिपय मान्छेहरूको धारणा छ क्या। परमेश्वरको लागि जे गर्दा पनि भइहाल्छ नि, जे गर्दा पनि परमेश्वरको महिमा भइहाल्छ नि भन्ने खाले कता कता गलत मनसायहरू भएको कारणले गर्दाखेरि हामी गिटार बजाउँदाखेरि पनि ई कट बजाएर चाहिँ हामी जीको स्केलबाट सुरु गरिरहेका हुन्छौँ कतिले होइन। कतिले चाहिँ अब के अरे अर्कै कटबाट बजाएर अर्कै कटमा सुरु गरेर ए प्रभुको महिमा भइहाल्छ नि, यस्तो प्रकारको सोचहरू चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले हाम्रो सिप कलाहरूलाई हामीले हेला गरिरहेका छौँ। हामीले हामीमा भएको क्षमता बढाउनुपर्छ। र म त के भन्छु भने गिटार सिक्दै हुनुहुन्छ भने तपाईँले अझै धेरै गिटारहरू सिक्नुहोस्, ड्रम सिक्दै बजाउँदै हुनुहुन्छ भने अझै मजाले बजाउनुहोस्, गाउने कुराहरू पनि तपाईँले सिक्दै हुनुहुन्छ भने तपाईँहरूले अझै धेरै गाउने कुराहरू मेहनत गर्नुहोस् होइन। तपाईँले सङ्गीतमा साधना गर्नुहोस् है, तपाईँले एकदमै धेरै क्लासेसहरू गर्नुहोस्। अहिले हाम्रो भाइ बहिनीहरू, कतिपय भाइ बहिनीहरू त्यसरी आउनुभएको छ, इन्डियातिर भयो, सिक्किमतिर हाम्रो भाइ बहिनीहरू एकदमै धेरै प्रोफेसनल्ली उहाँहरू वेल ट्रेन भएर आउनुभएको छ गीत सङ्गीतमा प्रभुको महिमा गर्छु भनेर होइन। मैले यो कुराहरू देख्दा मलाई चाहिँ खुसी लाग्छ र त्यसरी एउटा सिप कला चाहिँ परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको होइन, हामीमा ट्यालेन्टहरू परमेश्वरले दिनुभएको र त्यो ट्यालेन्टलाई हामीले तिखार्नुपर्छ, सार्प गर्नुपर्छ। हामीले नतिखारिकन हामीले ए ल आजको दिनले नै म चलाइदिन्छु अथवा ए के गीत गाउनु एकैचोटि चर्चमा गएर सुरु गरेर चाहिँ गाउँदा भइहाल्यो नि भन्यो भने चाहिँ मलाई लाग्छ यो कुराहरूले चाहिँ एउटा हुन्छ नि परमेश्वरलाई एउटा पूर्ण सारा हृदयले भन्छौँ हामी, पूर्ण रूपमा हामीले आराधना चाहिँ गर्न सकिरहेको नहुन सक्छ। त्यसैले म चाहिँ के उत्साह गर्छु भने सबैले सिक्नुहोस्, तर सिकेर तपाईँ ठुलो हुने कुराहरू भन्दा पनि परमप्रभु परमेश्वरलाई केन्द्रमा राखेर, परमेश्वर र परमेश्वरको महिमालाई केन्द्रमा राखेर चाहिँ हामी सबै कुराहरू सिकौँ र सबै कुरामा हामी एकदमै प्रोफेसनली गरौँ। त्यसो भयो भने मलाई लाग्छ के अरे संसार मण्डलीमा होइन, तर मण्डली चाहिँ संसारमा भिज्नेछ र परमेश्वरको महिमा विशाल रूपमा हुनेछ।
धन्यवाद। हामीहरूले मलाई पनि थोरै अलिअलि गिटार बजाउन आउँछ, तर पुरै चाहिँ बजाउन आउँदैन। भनेपछि मैले पनि सिक्नुपर्ने रहेछ, किनभनेदेखि औपचारिक शिक्षा लिएको राम्रो। अब जस्तै अब हाम्रो जति पनि युथ लिडरहरू आउनुहुन्छ, उहाँहरूले राम्रो कुरो भन्नुभएको। हामी अहिले पढ्दैछौँ हाई स्कुल भने यदि सङ्गीतमा छ भनेदेखि त्यसले सङ्गीतकै होइन कलेजमा गएर सङ्गीत सिक्यो भनेदेखि अझ एउटा प्रोफेसनल रूपमा होइन अझ गएको राम्रो। तर त्यसलाई हामीहरूले अलिकति हाम्रो कन्जर्भेटिभ माइन्डतिर गएन भनेदेखि परमेश्वरलाई अझ प्रशस्त त्यसबाट पनि महिमा हुँदछ। विशेष गरेर धन्यवाद। अनि हामी थोरै हजुरको गीत सङ्गीत नै, अब हामी आज गीत सङ्गीतमै कुरा गर्नेछौँ। अनि हजुरको एउटा गीत भर्खरै निक्ले भनौँ, एउटा तपाईँको एकल एल्बम निक्लेको थियो, पहिलो प्रेम। पहिलो प्रेम, अब दोस्रो प्रेम आउने नै बाँकी छ होइन, हामी त्यसमा वेटिङमै छौँ। अब पहिलो प्रेमको गीत छ त्यो पहिलो प्रेम भन्ने, हजुरले थोरै त्यसलाई पनि गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई, यो कति यिनीहरू बोलेको भनेर अलिकति उहाँहरूलाई यो पनि आउन सक्छ होइन, यसो सुनमा सुगन्ध थपिदिनुहोस् न पहिलो प्रेमको, यसो मेरो पहिलो प्रेम।
हुन्छ, धन्यवाद। यो पहिलो प्रेम भन्ने गीत चाहिँ मेरो फर्स्ट लभ भन्ने एल्बमबाट पहिलो सोलो एल्बम, र अब सेकेन्डमा दोस्रो प्रेम भन्ने पक्कै आउँदैन होला। मलाई लाग्छ सबै परमेश्वरले पहिलो प्रेम नै हुन्छ होइन। र दोस्रोमा अब परमेश्वरले अझै गर्नुभएको प्रेमलाई नै हामी वर्णन गर्छौँ। र मेरो दोस्रो एल्बम चाहिँ महिमाको योग्य भन्ने वर्सिप एल्बम आउँदैछ। हामीले यो चाहिँ अब एकदमै मिहिनेत गरेर हामीले गर्दैछौँ र एकदमै मण्डलीले गाउन सक्ने, तपाईँहरूले पनि गाउन सक्ने भजनहरू हामी महिमाको योग्य भन्ने एल्बममा वर्सिपको कलेक्सनमा हामी गर्दैछौँ। र म क्यानाडाको भाइ प्रकाश तिमिसिना र म मिलेर अनि हाम्रो ब्रदर दानियल गदाल हामीले कोलाबोरेट गरेर चाहिँ एउटा एकदमै आशिषमय भजनको सङ्गालो गर्नलाई हामी वर्कआउट गरिरहेका छौँ सबैले, अनि एकदमै मिहिनेत गरिरहेका छौँ। र अब यो पहिलो प्रेम भन्ने गीत चाहिँ तपाईँहरूलाई म छोटो गुनगुनाउन चाहन्छु ल।
येशू मेरो पहिलो प्रेम, पहिलो प्रेम, येशू मेरो पहिलो प्रेम, वर्णन गर्नै नसकिने यो प्रेम, वर्णन गर्नै नसकिने यो प्रेम, अपार प्रेम, भरोसाको प्रेम, नटुङ्गिने प्रेम पाए। येशू मेरो पहिलो प्रेम, पहिलो प्रेम, येशू मेरो पहिलो प्रेम।
धन्यवाद। हामीले एकदम मार्मिक शब्द उहाँकै शब्द सङ्गीत अनि हामीले फर्स्ट लभ एल्बम है, पहिलो प्रेमबाट हामीले पहिल्यै गीत सुनिसकेका छौँ। हामी एकदम आशिषित भएको छ र म यही विश्वास गर्दछु जति पनि तमाम दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ सन्तोष तिरुवाको आवाजमा अनि मिठो गीतहरू प्रस्तुत भइरहेको छ। हजुरहरूलाई केही फरमाइस छ भनेदेखि गरौँ त, धेरै चाहिँ नगरौँ है, अनि किनभने हामीसँग अलिकति समय छैन, किनभने उहाँको पनि कति कुरोहरू छ। अनि विशेष गरेर हामी धन्यवाद चढाउँछौँ। अनि थोरै हामी अलिकति यो हाम्रो यो इसाई जीवन अथवा यो सङ्गीतको कन्सिक्वेन्स यसको अलिकति अब जस्तै अब हामीहरूले भने एउटा कति औपचारिक शिक्षा लियो भने अझ राम्रो हुन्छ, परमेश्वरलाई महिमा हुँदछ होइन। अनि थोरै अब यसको यो सङ्गीत अब जुन अब अहिले जुन एउटा बाइबल अनुसार बाइबलमा हामीहरूले त्यहाँनिर भजन सङ्ग्रहको किताब 1 देखि लिएर लगभग 150सम्म नै सबै ती गीतहरू होइन, भजन सङ्ग्रह हो। हाम्रो एउटा धार्मिक कुराले चाहिँ धर्म एउटा भजन भन्छ अब होइन। अब ए त्यो म्युजिकै कुरो गरेको छैन के चाहिँ सिक्नु होइन। र अनि कति कुरो शब्दहरू अब थोरै जस्तै म हाम्रो यो हाम्रो नेपाली साहित्यका गुरुज्यू केडी भण्डारी काइन्दोसँग पनि थोरै बातचित गर्दै थिएँ। अब कति शब्दहरू अब लेख्नु धेरै लेख्नु मैले डिस्करेज गर्न खोजेको होइन उहाँहरूलाई, तर अब कति शब्दहरू लेख्दा लेख्दै अब मलाई त त्यस्तो लेख्न आउँदैन। अब शब्दमा ध्यान दिने, अनि व्याकरणहरू ध्यान दिने, अनि कुन छन्दमा लेखिँदैछ यस्ता कुराहरूलाई अब ध्यान दिने भनेर हामी त्यो गफ गर्दैथ्यौँ हाम्रो गुरुजीसँग। अनि विशेष गरेर अब अहिले त अब तिमी भन्छन् अनि फेरि अन्तिममा गएर तपाईँ हजुर के होइन भनिरहेको हुन्छ। यस्तोको लागि यसको कन्सिक्वेन्स चाहिँ हाम्रो इसाई सङ्गीतमा कस्तो होला? हजुरले थोरै हाम्रो जति पनि अहिले उहाँहरूलाई हौसला मिलोस् होइन, जुन कुराले गर्दा डिस्करेज चाहिँ नहोस् होइन, हजुरले के भन्न चाहनुहुन्छ? जति पनि आउँदै गरेको हाम्रो आराधक हुनुहुन्छ, सङ्गीतकर्मी, गीतकार, लेखकहरू राम्रो राम्रो पनि हुनुहुन्छ, नराम्रो चाहिँ भन्न खोजेको होइन, राम्रो राम्रो पनि हुनुहुन्छ, तर कति चाहिँ अब मैले थोरै उहाँहरूसँग गफ गर्दाखेरि अस्तिकै हप्ता त्यस्तो कुरोहरू आउँदै थियो। अब कति कुरोहरू अब साहित्यको कुरोहरू सिक्यो भने अझ हामी नेपाली भाषाहरू होइन, व्याकरण कुरोदेखि लिएर अझ राम्रो हुन्छ भन्ने हजुरको विचारमा चाहिँ कस्तो लाग्छ यो?
मेरो विचारमा एकदमै भाषा महत्त्वपूर्ण छ होइन।
हजुर
अनि भाषालाई हामीले जति सक्दो सरल, मान्छेले बुझ्न सक्ने होइन, ठिक प्रकारको ह्रस्व दीर्घदेखि लिएर अब हरेक हुन्छ नि ग्रामेटिकली करेक्ट भएर लेख्नु आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर
किन भन्दाखेरि चाहिँ हुन्छ नि परमेश्वरको राज्यमा गडबड चाहिँ चल्दैन के होइन।
हजुर
धेरै मैले केही पनि भनेको सुनेको छु, कतिले भने चाहिँ परमेश्वरलाई जे भने पनि महिमा भइहाल्छ नि होइन। कुन कुन भाषा त्यो आफूले बुझ्दै नबुझेको भाषा, आफूले सुन्दै नसुनेको जे पाए त्यही शब्दहरू प्रयोग गरेर पनि गीतमा हालेर गरेको हुन्छ। तर म चाहिँ के भन्छु भने हामीले भाषालाई सही प्रकारले प्रयोग गर्नुपर्छ। अनि त्यो भाषा पनि हामी विशेष गरिकन परमेश्वरको वचन ले हामीलाई सिकाएको कुराहरूलाई सही प्रकारको हुन्छ नि, सही प्रकारले रिप्रेजेन्ट गर्न सक्नुपर्छ। अनि गीत सङ्गीतमा त्यही तपाईँले भने जस्तै अब हुन्छ नि शैली मिलाएर गीतको शब्दहरूलाई पवित्र आत्माले हामीलाई दिने अनि शब्दहरूद्वारा होइन, अनि त्यो कुराहरूद्वारा हामीले गर्न सक्छौँ। किनकि भाषा महत्त्वपूर्ण छ। हामी अहिले पनि बोलिरहेका छौँ, सायद मैले नेपाली नजानेको भए, नेपाली नपढेको भए, नेपाली कुराहरू नजानेको भए सायद आज तपाईँले हामीले इङ्ग्लिसमा बोल्नुपर्ने हुन्थ्यो होला, अब इङ्ग्लिसमा नभए हिन्दीमा बोल्नुपर्ने हुन्थ्यो होला होइन।
हजुर
तर अब आज हामी नेपालीमा बोलिरहेको छौँ किनभने परमेश्वरले हामीलाई नेपाली बनाउनु भयो र नेपाली हाम्रो फर्स्ट ल्याङ्ग्वेज बनेको कारणले गर्दाखेरि चाहिँ हामी अहिले नेपाली भाषामा बोल्छौँ। अनि त्यस कारणले अब नेपाली भाषामा बोल्छौँ भन्दैमा अहिले कस्तो छ भने नेपाली भाषालाई पनि अझै एउटा हुन्छ नि वेस्टर्नाइज गरेको पाउँछु म कति अवस्थामा अब होइन, गीतमा पनि अब नेपाली भाषालाई वेस्टर्नाइज शैलीमा क्या त, अब तिमी अब छिमी होइन, तपाईँ भन्ने ठाउँमा ठपाई होइन, अब तिम्रो होइन थिम्रो, त्यसरी अब गीतमा पनि मैले कता कता सुनेको छु यस्तो यस्तो लगाएको होइन। अनि हाम्रो भनेर हाम्रो, यसरी अब गीतमा पनि अब त्यो अर्कै खाले प्रोनाउन्सिएसनहरू सुन्दाखेरि मलाई कस्तो लाग्छ भने हामीले सबै प्रकारको उच्चारणहरू गर्नु सक्नुपर्छ। हुनु चाहिँ म पनि यसमा पोख्त छुइनँ होला, मैले कतिपय गीतहरूमा अब सायद सही प्रकारले मैले त्यो कुराहरू प्रयोग नगरेको हुनसक्छु, कारण म आफै पनि जिन्दगीमा पर्फेक्ट भएर सबै जान्ने भएर मैले गरेको छुइनँ। मैले गीत सङ्गीतमा गर्दा म आफै शब्दहरू कतिपय लेख्छु, तर धेरै जसो चाहिँ म अरूले बनाएको शब्दहरूमा मैले गाउने भएको कारणले गर्दाखेरि कतिपय सायद गल्ती पनि भएको हुनसक्छ मेरो गीतहरूमा पनि। तर पनि म जीवनमा भर्सक सही प्रकारले गरौँ भन्ने र सही राम्रो होस्, एकदमै आशिषमय भजन शब्दहरू सङ्गीतहरू होस् भन्ने पक्षमा छु र अझै त्यो कुराहरू भएको पनि म चाहन्छु।
धन्यवाद। विशेष गरेर यो प्रश्नको उत्तरमा पनि हामीहरूले अब हुन त अमेरिकामा छौँ, थोरै डलर नेपाल फाल्यो भनेदेखि होइन एल्बम बनिहाल्छ नि होइन, अनि शब्दहरू छ ए दिइहाल्यो नि भनेर भन्दा पनि परमेश्वरको वचन अनुसार यदि बरुभन्दा कति कुरो लेख्न आएन भनेदेखि 150वटा भजन सङ्ग्रहहरू छ, बरु त्यहाँबाट ट्याक्क निकालेर सङ्गीत गर्नेलाई दियो भनेदेखि एकदम, किनभने परमेश्वरको महिमा हुँदछ। किनभने त्यो चाहिँ अब होइन त्यहाँबाट लेख्यो भनेदेखि कति कुरोहरू व्याकरण सहित अनि हाम्रो लेख्ने भाषा शैलीहरूदेखि लिएर होइन, अनि अघि हजुरले भने जस्तै कति बोल्नेहरू अबको आउने पिँढीहरूलाई गाह्रो हुन्छ होला जस्तो भन्दै हुनुहुन्छ हाम्रो गुरुज्यूले पनि। उहाँ एकदम साहित्यमा एकदम अग्रज हुनुहुन्छ। उहाँले मलाई नेपाली भाषा पढाउनु भएको, संस्कृत पढाउनु भएको उहाँले, केटी भण्डारी काइलो, र म पनि उहाँलाई यस घडी सम्झिन चाहन्छु। यदि तपाईँहरूले गीत लेख्दैछ भनेदेखि उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस्, पास्टर कर्ण तिरुवा। अनि यस्ता हाम्रो धेरै धेरै, म सबैको नाम लिन सकिनँ, म क्षमा प्रार्थी छु होइन। अनि पास्टर सन्तोष, उहाँको स्टुडियो छ, अनि उहाँ तपाईँहरूले उहाँको स्टुडियोमा गएर रेकर्डिङ पनि गर्न सक्नुहुन्छ, सिक्नु पनि हुन्छ, उहाँले सिकाउनु पनि हुन्छ। अनि विशेष गरेर हामी धन्यवाद दिनुहुन्छ। अनि हजुर यो एउटा हजुरको NCMA थियो नि, जुन Nepali Christian Music Association of America, धेरै लगभग योभन्दा 4 वर्ष अगाडि 2016मा चाहिँ त्यसले र क्रिस्चियन प्लेटफर्मले प्रेज, भोइस अफ प्रेज गरिएको थियो। तर त्यो एकदम रोकिँदै अहिलेसम्म त्यो त्यसको फेरि एपिसोड 2 आएको छैन होइन, भोइस अफ प्रेजको, अथवा केले हो। अनि यसको बारेमा थोरै यो NCMA को बारेमा पनि तपाईँले थोरै हाम्रो के हो त यो Nepal Christian Music Association of America के हो त, यसको बारेमा थोरै जानकारी, अनि प्लस अनि अब हामीहरूले के अब यस्तो कुनै के जस्तै भनौँ भोइस अफ नेपाल भने जस्तै अब भोइस अफ प्रेज अब अरू अरू कार्यक्रमहरू गर्न मिल्छ कि मिल्दैन होइन, तपाईँले थोरै बताइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
धेरै धेरै धन्यवाद। विशेष गरिकन
हजुरलाई थोरै, हजुर त्यसको प्रेसिडेन्ट पनि हुनुहुन्छ, मैले भन्न बिर्सेछु, NCMA का हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ पास्टर सन्तोष तिरुवा। धन्यवाद।
म अब यो प्रेसिडेन्ट सेसिडेन्ट भन्दा पनि अहिले आएर मैले म के हामी एउटा टिम हौँ। अब हामीमा प्रवीण भाइ, म पूर्ण मगर, त्यसै कारण रमेश ब्रदरदेखि लिएर हामीसँग थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ। अनि विशेष गरिकन हामीले चाहिँ यो भन्छ नि टाइटल भन्दा पनि परमेश्वरको राज्यमा केही म्युजिकबाट सेवा गर्न सकिन्छ कि एज अ टिम फोर्स भनेर हामीले विगतमा एउटा सानो एउटा टिम बनाएको थियौँ, जसलाई हामी NCMA थियो सुरुमा। पछाडि हामीले फेरि त्यसलाई सर्ट फर्ममा अलिकति NCM मात्रै राखेर होइन, NCM ministries मात्रै राखेर चाहिँ हामीले स्थापना गरेको थियौँ। र यसको उद्देश्य भनेको चाहिँ मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाउनलाई म्युजिक प्रयोग गर्ने र संसारलाई परमेश्वरलाई आराधनाको कुराहरूमा मानिसलाई इन्सपायर गर्ने, मानिसहरूलाई परमेश्वरको महिमा आदर र सुसमाचारमा मानिसहरूलाई प्रोत्साहन गर्ने भन्ने उद्देश्यमा हो। र हामीले यो उद्देश्य अनुसारले हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र त्यो अन्तर्गत हामीले सबैभन्दा पहिला चाहिँ हामीले भोइस अफ प्रेज भन्ने हुन्छ नि त्यो कार्यक्रम गरेका थियौँ। र जसबाट हामीले हाम्रो सञ्जय भाइ, निर्मला बहिनी, अजिता बहिनी त्यसरी होइन देखि लिएर हामीले अरू थुप्रैलाई पनि हामीले त्यसरी एउटा अगाडि उनीहरूको ट्यालेन्टलाई हामीले चाहिँ नि एउटा प्रोत्साहन दिने मौका मिल्यो। र हामीले सिक्यौँ त्यतिखेर धेरै कुराहरू हामी कमजोरी भइयो, हामीले धेरै कुराहरू हामीले अनुभवको कमजोरको कारणले गर्दाखेरि हामीले जसरी चाहेको थियौँ त्यसरी पनि हुन सकेन। र अहिले आउँदाखेरि चाहिँ हामीलाई के लाग्छ भने अब यो भोइस अफ प्रेजहरू गरेर भन्दा पनि हामीले होइन यो कुराहरूमा धेरै मेहनत चाहिन्छ। र यो कुराहरूले चाहिँ मैले के देखेँ भने एकदमै कम्ती मान्छेहरूलाई मात्रै हामीले प्रोत्साहन गर्दो रहेछौँ र धेरैजना मान्छेहरू चाहिँ एकदम डिस्करेज हुँदो रहेछ यस्तो प्रोग्रामहरूद्वारा। मैले त्यो पनि यो कुरा महसुस गरेँ। र अब जस्तो हामीले सुरुमा निर्मलालाई बनाइयो होइन, निर्मलालाई बनाउँदाखेरि अब हाम्रो अजिता बहिनीलाई मन पराउने कतिपय हाम्रा भाइ बहिनीहरूले अजिता हुनुपर्थ्यो भन्ने लागिरहेको थियो होला। त्यसै गरिकन हाम्रो सञ्जय भाइलाई मन पराउने हाम्रा टिमले अरे सञ्जय भाइ फर्स्ट हुनुपर्ने कता निर्मला भयो भन्ने होला होइन। अनि त्यसो गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ हामीले यहाँनिर कम्पिटिसन गराएर कम्पेरिजन गराएर चाहिँ एकअर्कालाई हाम्रो त प्रोत्साहन गर्ने उद्देश्य थियो, तर प्रोत्साहन भन्दा पनि यहाँ त डिस्करेजमेन्ट चाहिँ बढी भयो भन्ने मैले चाहिँ महसुस गरेँ होइन। र हाम्रो उद्देश्य भनेको चाहिँ मान्छेलाई प्रोत्साहन गर्नु हो म्युजिकमा, कसैलाई डिस्करेजमेन्ट गर्नु होइन।
हजुर
र भोइस अफ प्रेजबाट चाहिँ के मैले मेरो आफ्नो पर्सनल अनुभव चाहिँ के भयो भन्दाखेरि चाहिँ एकजना मलाई लाग्छ निर्मला बहिनी मात्रै एकजना प्रोत्साहित भयो किनभने फर्स्ट भयो, तर मलाई लाग्छ सेकेन्ड हुने पनि त्यति प्रोत्साहित हुनु भएन। किन भन्दाखेरि मलाई लाग्थ्यो हुन्छ नि फर्स्ट हुनु थर्ड हुनेलाई झन् म फर्स्ट भएको हुन्थ्यो भने डेफिनेटली जसलाई पनि हुन्छ। यो कम्पिटिसन गराएर चाहिँ मलाई मेरो अनुभव मैले सिकेको कुरा चाहिँ के भने हामीले मान्छेलाई कम्पिटिसन गराएर चाहिँ हामीले प्रोत्साहन नगर्दो रहेछौँ, हामीले चाहिँ उनीहरूलाई डिस्करेज गर्दो रहेछौँ। किनकि कम्पिटिसनले जहिले पनि कम्पेरिजन गराउँछ र कम्पेरिजनले चाहिँ मान्छेलाई हुन्छ नि प्रोत्साहन होइन तर डिस्करेज गराउँदो रहेछ। मेरो यो अहिलेको यो भोइस अफ प्रेज गर्दाको मेरो आफ्नो पर्सनल अनुभव चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कम्पिटिसनले चाहिँ कम्पेरिजन गराउँछ र कम्पेरिजनले चाहिँ मान्छेलाई इन्करेजमेन्ट भन्दा पनि डिस्करेजमेन्ट गराउँछ भन्ने कुरा चाहिँ मैले चाहिँ अहिलेको भोइस अफ प्रेजबाट चाहिँ मैले महसुस गरेँ। त्यस कारणले मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने यो खाले प्लेटफर्म गरेर हामीले एनर्जी हुन्छ नि वेस्ट गर्नुभन्दा पनि बरु हाम्रो राम्रो राम्रो गाउने भाइ बहिनीहरूलाई हामी आफैले उनीहरूको आवाज सुनेर जतिजना भाइ बहिनीहरू गाउँछ उनीहरूलाई आफैलाई सुनेर बरु उनीहरूको गीतहरू अब एउटा एल्बम गाउन सक्ने योग्यको छ भने हामीले उनीहरूलाई पर्सनली बरु हुन्छ नि गीत एरेन्ज गरिदिएर होस् अथवा उनीहरूलाई एल्बम निकालिदिएर होस् होइन कलेक्सनहरू गरिदिएर होस्, त्यसरी गर्न चाहिँ मलाई मन छ। र म सायद एपिसोड 2 आउनको लागि पनि त्यही हो, मलाई मेरो भित्रबाट मेरो मनको कुरा तपाईँलाई मैले सेयर गर्नु पर्दाखेरि चाहिँ त्यही हो, यो कम्पिटिसन र कम्पेरिजनले मान्छेलाई इन्करेजमेन्ट नहुँदो रहेछ। हामी किनकि हाम्रो सेवकाईले मान्छेलाई प्रोत्साहन हुनुपर्दो रहेछ क्या, हाम्रो सेवकाईले मानिसहरू उत्साहित हुनुपर्छ। तर मलाई के लाग्यो भने थुप्रैजना भाइ बहिनीहरू जो जो अडिसन गर्दा हामी जज भएर बस्यौँ होइन, जज भएर बस्दा हामीले जेन्युन कमेन्ट गर्नुपर्ने हुन्छ। अनि जेन्युन कमेन्ट गर्दा कतिपय भाइ बहिनीको त अब त्यो रहरले मात्रै आएको पनि त्यो बिचराहरू अब त्यो स्केलहरू केही पनि बिचराहरूले गाउन नसक्नेहरू पनि कतिपय आउनुभयो। र उहाँहरूलाई अब हामीले जेन्युन कमेन्ट गर्दाखेरि चाहिँ मलाई लाग्छ ती भाइ बहिनीहरू साह्रै डिस्करेज भयो क्या, साह्रै डिस्करेज भयो। अनि सायद उनीहरूले अहिले गीत गाउँछन् कि गाउँदैन मलाई थाहा छैन। अनि यो कुरा सुन्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामीले यसरी कम्पिटिसन गराएर कम्पेरिजन गराएर मान्छेलाई हुन्छ नि को भन्दा को होइन यस्तोहरू नगरेर बरु हामीले प्रोत्साहन गरौँ, को को गाउन सक्नुहुन्छ बरु गीतहरू गाउनुहोस्, लाइभ गाउनुहोस् होइन, फेसबुकमा गाउनुहोस्, तपाईँहरूको स्वर मन पऱ्यो भने हामी मिलेर कोलाबोरेट गर्न सक्छौँ, प्रभुको महिमाको निम्ति एकअर्कालाई इन्करेज प्रोत्साहन गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि म चाहिँ सायद अब यो भोइस अफ प्रेस एपिसोड 2 गर्नको लागि चाहिँ म चाहिँ हुन्छ नि त्यति पोजिटिभ छुइनँ अब चाहिँ, किनकि तर म यो भन्दै गर्दाखेरि अब भाइ बहिनीहरू जो जो गाउन सक्नुहुन्छ, अहिले तपाईँले सुन्दै गर्दा जो जो एकदमै राम्रो गाउने खुबी भएको भाइ बहिनीहरूसँग हुनुहुन्छ अनि म तपाईँहरूसँग चाहिँ कोलाबोरेट गर्न चाहन्छु। जो जो राम्रो गाउनको लागि हुनुहुन्छ तपाईँहरूले मलाई सम्पर्क गर्नुहोस्, दाजु मलाई रहर छ भनेर भन्नुहोस् र तपाईँहरूसँग पक्कै पनि हामी प्रभुको महिमाको निम्ति कतिपय गीतहरू भजन मिलेर गाउन सक्छौँ, कोलाबोरेट गर्न सक्छौँ, एकले अर्कालाई अनि प्रोत्साहन गर्न सक्छौँ। र म यो बारेमा चाहिँ त्यही भन्न चाहन्छु।
धन्यवाद। हामीले सुनिसकेका छौँ। हुन त अब त्यहाँ धेरैलाई सिक्ने एउटा प्लेटफर्म पनि भएको छ है। अनि जुन त्यसलाई चाहिँ सही प्रकारले लियो भने बुद्धिमान मानिस जस्तै त्यसलाई चाहिँ जुन अब पास्टर सन्तोष अथवा अरू जजहरूले कमेन्ट्स गर्दाखेरि ए यो चाहिँ मेरो गल्ती रहेछ, मेरो कमी कमजोर रहेछ, यो स्केलमा चाहिँ मैले उठाउनु पर्ने रहेछ, ला हो यो अर्कै स्केलमा उठाइएछ भन्दाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ सही प्रकारले सकारात्मक हिसाबले लिएर चाहिँ गरियो भनेदेखि परमेश्वरलाई अझै बढी महिमा हुन्छ। तर अघि उहाँले भन्नुभयो कम्पिटिसनले कम्पेरिजन ल्याउँछ, कम्पेरिजनले त्यो भेदभाव धेरै कुरोहरू होइन, डिसकरेजमेन्टहरू ल्याउँछ होइन। हुन त अब बाइबलमा त्यहाँ हामीहरूले उत्पत्तिदेखि प्रकाशनहरू नै कहीँनिर कम्पिटिसन त गरेको छैन होइन, दाउदले पनि कसैले पनि कम्पिटिसन त छैन, तरै पनि यसलाई सही प्रकारले, किनभने आफ्नो दान वरदानलाई परमेश्वरले महिमा, भोइस अफ प्रेज भनेको त अब परमेश्वरलाई महिमा होइन, जुन आवाजले चाहिँ प्रेज चाहिँ कसलाई गरिन्छ भन्छ परमेश्वरलाई गरिन्छ होइन। तरै पनि हामी धन्यवाद छौँ विशेष गरेर। अनि यहाँ हाम्रो एकजना दर्शकबिनहरूले अनुरोध गर्नुभएको छ है, तपाईँको एकदम लगभग कुना कुनामा पुगेको यो गीत जोडिएको सम्बन्ध यो, हजुरले थोरै गिटारमा भए पनि पियानोमा भए पनि गाइदिनु पर्ने भनेर हामीलाई यहाँ थोरै जानकारी आएको छ। अनि हजुरले थोरै जोडिएको सम्बन्धको हजुरहरू यसमा सहभागी हुन सक्नुहुन्छ।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता यो हो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता यो, परमेश्वरकै हत्केलामा सम्हालेको जाति हामी हो, परमेश्वरको हत्केलामा सम्हालेकै जाति हामी। चाहिँ हजारौँ भो दुर्बल चाहिँ बलियो हुने हो, ओ सम्हालेको जाति हामी हो।
धन्यवाद।
धन्यवाद। हामीले पहिलो हरफ भए पनि सुनेको छौँ, फेरि पनि उहाँको त्यही आवाजमा है, त्यही कण्ठबाट हामीहरूले लाइभमा सुन्न पाउँदा अझ मलाई त एकदम भित्रीबाट टच भएर आएको छ है। एकदम यो शब्द लेखन सङ्गीत गर्ने हाम्रो सन्तोष रामदमलाई पनि यदि उहाँले यहाँ आज यो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि पनि यो प्रेस टि.भी, यो प्रशंसा टिभीबाट हामी हाम्रो धन्यवाद टक्र्याउन चाहन्छु। उहाँले एकदम यो मार्मिक मान्छेहरूको एउटा जोडिएको सम्बन्ध यो होइन, एउटा सम्बन्ध परमेश्वरसँगको सम्बन्ध है, यस्तो गीतहरू हामीलाई चाहिन्छ शब्द लेखनहरूदेखि लिएर सबै कुरोमा। र हामी फेरि पनि धन्यवाद चढाउँदछौँ हाम्रो पास्टर सन्तोष रामदम अनि गायक सन्तोष तिरुवालाई है, किनभने यो मिल्नु पनि पर्छ होला, नाम पनि उस्तै भएपछि स्वर पनि त्यस्तै राम्रो भएको छ। अनि र हामी लगभग अन्तमा आइसकेको छौँ विशेष गरेर। र अन्तमा चाहिँ हजुरलाई म एउटा अन्तको प्रश्न एउटा के गर्न चाहन्छु भनेदेखि, अब आउने जति पनि आराधक हुनुहुन्छ है, जति पनि म्युजिक कम्पोजर हुनुहुन्छ, हामी अब होइन, अब लिरिसिस्ट त नभनौँ, अब उहाँहरूलाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ? कसरी चाहिँ अब एउटा इसाई क्षेत्रमा त अब अलिक म्युजिक परिपक्व हुनुपर्दछ, मार्मिक हुनुपर्दछ होइन, एउटा बाइबलिकल्ली हुनुपर्दछ। कति कुरोहरू अब अलिकति पैसा भएपछि होइन, थोरै डलर फालिदिने नेपाली अमेरिका, अनि बिचरा उहाँहरू पनि अब काम होइन पैसा पाऊ भनेर आएको हुन्छ होइन, अनि गरिदिइहाल्छन् होइन। अनि त्यो उहाँहरूलाई चाहिँ कस्तो सुसन्देशहरू छोड्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। म के भन्न चाहन्छु भने गाउनु बजाउनु मात्रै ठुलो कुरा होइन,
हजुर
राम्रो भएर एकदमै सुरिलो गाउनु जति महत्त्वपूर्ण छ, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी परमेश्वरको ज्ञानमा बढ्नु महत्त्वपूर्ण कुरा छ। अनि म जति पनि ट्यालेन्टेड भाइ बहिनीहरू, जति पनि गीत सङ्गीतलाई प्रेम गर्ने भाइ बहिनीहरूलाई म के चाहिँ विशेष भन्न चाहन्छु भन्दाखेरि चाहिँ गीत गाउने कुरामा तपाईँहरू जति मिहिनेत गर्नुहुन्छ त्योभन्दा बढी मिहिनेत चाहिँ परमेश्वरको वचन र उहाँको हुन्छ नि वैभवलाई, परमेश्वरको अस्तित्वलाई, प्रभु को हुनुहुन्छ भन्ने कुरा त्यो परमेश्वरको ज्ञानमा बढ्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। किनकि जब हामी परमेश्वरको ज्ञानमा बढ्छौँ, हुर्किन्छौँ भने चाहिँ अनि मात्र हाम्रो जीवनबाट बग्ने सङ्गीतले परमेश्वरको आराधना गर्न सक्छ। धेरैपटक हामी गीत गाउन मात्रै, वर्सिपमा मात्रै हामी गीत गाउन अगाडि जाने, अनि वचनको सेवकाईमा चाहिँ बाहिर गएर गफ गर्ने होइन, वचनको सेवकाईमा चाहिँ हामी घरतिर जाने, अनि गीत गाउने ल है त आयो भन्ने बित्तिकै हामी छट्ट गएर अगाडि गएर गीत गाउने। यस्तो खाले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ ल्याक अफ हुन्छ नि, एउटा हुन्छ नि परमेश्वरको वचनलाई, प्रभुलाई प्रेम गर्ने कुरामा हामी कमजोर छौँ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ गीत गाउनलाई जति प्रायोरिटी दिनुहुन्छ तपाईँ हामीले, जति हामी आराधना गर्नलाई प्रायोरिटी दिनुहुन्छ, जति तपाईँले हामीले चाहिँ हामी हुन्छ नि यो के अरे म्युजिक एरेन्जमेन्टदेखि लिएर हरेक कुरामा जति हामी प्राथमिकता दिन्छौँ, त्योभन्दा ज्यादा बढी चाहिँ हामी परमेश्वरलाई प्रेम गर्ने कुरामा हामी अगाडि बढौँ, परमेश्वरलाई हामीले माया गर्ने कुरामा हामी अगाडि बढौँ। र त्यो माया कसरी गरिन्छ भने परमेश्वरको बारेमा जानेर होइन, परमेश्वरलाई चिनेर। परमेश्वरलाई कसरी चिन्दछौँ भन्दाखेरि उहाँको वचनलाई हामीले अध्ययन गरेर, उहाँको वचनलाई हामीले माया गरेर। वचनले के भन्छ भने परमेश्वरको वचनलाई मैले मेरो हृदयमा राखेँ ताकि तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर। त्यस कारणले हामीलाई बचाउने चाहिँ गीत सङ्गीत होइन, हामीलाई बचाउने चाहिँ हामीलाई हुन्छ नि, हामीलाई के अरे सुरक्षा दिने चाहिँ हाम्रो गीत सङ्गीत म्युजिक मात्र होइन, तर हामीलाई बचाउने चाहिँ परमेश्वरको वचन हो प्रिय। त्यस कारणले गर्दा म के भन्छु भने परमेश्वरको वचनलाई माया गर्ने त्यो क्षमता प्रभुलाई हामी माग्नुपर्छ क्या। प्रभुलाई भन्नुहुन्छ, प्रभु मलाई तपाईँको वचनलाई, तपाईँलाई प्रेम गर्ने हृदय दिनुहोस्। अनि परमेश्वरलाई प्रेम गर्ने हृदय भएको मानिसले मात्र परमेश्वरलाई आराधना गर्न सक्छ क्या। हामीमा घमण्ड लिएर, ईर्ष्या डाह लिएर, हामीमा भएको विभिन्न प्रकारको त्यो हुन्छ नि कटुहरू, त्यो विभिन्न प्रकारको त्यो नराम्रो विचारहरू लिएर अनि अर्काको प्रति अरूको प्रगतिमा हामी डाह गरेर अरूको हामी राम्रो मिठो गाउनु ठुलो कुरा छैन प्रभुलाई। परमेश्वरलाई आराधना गर्नु चाहिँ पहिलो नम्बरमा परमेश्वरलाई प्रेम गर्ने हृदय हामीमा आउनुपर्छ। अनि परमेश्वरलाई प्रेम गर्ने हृदय भएको मानिसले परमेश्वरलाई आराधना गर्न सक्छ। अनि म तपाईँहरूलाई के प्रोत्साहन गर्छु, उत्साह दिन्छु भने अन्तिममा आएर हामी परमेश्वरलाई प्रेम गर्ने कुरामा चाहिँ हामीले त्यो हुन्छ नि त्यो हृदय मागौँ पवित्र आत्मालाई कि पवित्र आत्मा मलाई तपाईँलाई प्रेम गर्ने, येशूलाई प्रेम गर्ने हृदय दिनुहोस्। अनि येशूलाई प्रेम गर्ने हृदयले गाएको गीतले चाहिँ म तपाईँलाई भन्न चाहन्छु, जसरी दाउद राजाले वीणा बजाउँदाखेरि राजा साउलको रोग हानिकारक आत्मा चाहिँ चङ्गाइ हुन्थ्यो, तर आजको दिनमा चाहिँ हामीले गिटार बजाउँदाखेरि, हामीले म्युजिक बजाउँदाखेरि चाहिँ आजको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि रोग हराउने होइन, तर उल्टो रोग चाहिँ उल्टो हुन्छ नि, शैतानिक आत्माले चाहिँ गाँच्ने सम्भावना हुन्छ। राजा दाउदले वीणा बजाउँदा रोग हट्थ्यो, तर अहिलेको म्युजिक बजाउँदा चाहिँ कतिपय अवस्थामा चाहिँ उल्टो म्युजिक चाहिँ होइन रोगले पो गाँच्ने स्थिति हुन्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो म्युजिक चाहिँ परमेश्वरलाई प्रेमबाट बगिरहेको छैन, तर ईर्ष्या, डाहा, मूर्ति पूजाको कुराहरूले ड्रिभन भएको म्युजिकहरू छ क्या। तपाईँले इजरायल प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुभयो भने मानिसहरूले जब मोसा चाहिँ सिनै पर्वतमा जब परमेश्वरको उपस्थितिमा गए अनि फर्केर आउँदाखेरि के भयो तपाईँलाई थाहा छ? मानिसहरूले बाछालाई पुजिरहेको थिए अनि गीत सङ्गीतहरू बजाएर बाछाको प्रशंसा गरिरहेको थिए। अनि त्यो देख्दाखेरि परमप्रभु दुखित हुनुभयो क्या, होइन? म तपाईँलाई के भन्छु भने हामीले मूर्ति पूजाको कुराहरू दिमागमा राखेर होइन, विभिन्न प्रकारको आइडलको कुराहरू दिमागमा राखेर हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। सम्पूर्ण आराधना गर्न चाहने, वर्सिप गर्न चाहने, वर्सिप लिडरहरू होइन, वर्सिप गर्ने सबैलाई मेरो अनुरोध के छ भने हामी परमेश्वरलाई प्रेम गर्ने कुरामा अगाडि बढौँ र उहाँको अस्तित्वलाई चिनौँ, वचनलाई हामी माया गरौँ, परमेश्वरको वचनलाई प्रेम गरौँ, अध्ययन गरौँ र त्योबाट जन्मिएको सबै गीतहरूले म तपाईँलाई ग्यारेन्टी दिन्छु प्रभुलाई महिमा हुन्छ र परमेश्वर पक्कै पनि हामीबाट खुसी हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद। यो अन्तिम प्रश्नको लागि पनि हामी उहाँलाई धन्यवाद टक्राउँदछौँ। हामी कसरी परिपक्व हुन सक्छौँ, बाइबलमा धेरै उदाहरणहरू छ है। हामीहरूले म हजुरहरूलाई सबै विश्लेषण त गर्दिनँ, र पनि भजन सङ्ग्रह 150 को अन्तिम चाहिँ मलाई साह्रै मनपर्छ। साहस हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, हालेलुया भनेर लेखेको छ। अनि भनेपछि साहस हुने हरेक प्राणी, चरा चुरुङ्गे सबै कुरो आउँछ त्यहाँनिर है।
अनि परमेश्वरको प्रशंसा चाहिँ सही प्रकारले हुनुपर्दछ, अझ बेस्ट अफ बेस्ट दिनुपर्दछ। यदि हामी लेख्दैछौँ भने जति पनि लेख्दै हुनुहुन्छ उहाँलाई म यस्तो इन्करेज गर्न चाहन्छु, तपाईँ पास्टर सन्तोष तिरुवालाई भेट्नुहोस्, पास्टर कर्ण तिरुवालाई भेट्नुहोस्, पास्टर सन्तोष रामदमलाई भेट्नुहोस्। अनि जस्तै अब हाम्रो इन्डिया नेपालमा धेरै हुनुहुन्छ, मत्य सुब्बा अनि रोहित थापा अनि फिलिप मगर, यस्ता धेरै, म अहिले सबैको नाम लिन सकिनँ होला होइन, म माफी चाहन्छु, क्षमा चाहन्छु। सबै जति पनि सङ्गीतकार हाम्रो नेपाली सङ्गीतमा हुनुहुन्छ उहाँहरू परिपक्व परिपक्व एकदम उहाँहरूले सङ्गीत साधना गर्नुभएको छ है। अनि उहाँहरूले सङ्गीतमा धेरै लगनशीलहरू गर्नुभएको छ। अनि उहाँहरूलाई हामी यस घडी हाम्रो इसाई क्षेत्रबाट पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र जति पनि आउँदै हुनुहुन्छ नयाँ भाइ बहिनीहरू, अनि उहाँहरूलाई पनि म के उत्साह गर्न चाहन्छु, तपाईँहरू लेख्नुहोस्, लेख्न कहिले पनि कलम नछोड्नुहोस्, तर लेख्दाखेरि धेरै ध्यान पुऱ्याउनुहोस्। परमेश्वरको अभिषेक अगुवाई, पवित्र आत्माको अभिषेक र अगुवाईमा तपाईँ लेख्नुहोस्, प्रार्थना गर्नुहोस्, धेरै बरुभन्दा समय लागोस्। मैले पनि यो प्रेस टि.भी चलाउनु मेरो छोरी 2016मा जन्मेको हो, त्यहाँदेखि मैले प्रार्थना गर्न थालेको 2020मा, 4 वर्ष पछाडि मात्रै यो सम्भव भयो है। अनि 2016मा मेरो छोरी जन्मेदेखि, मेरो छोरीको नाम प्रेस हो, प्रशंसा हो, त्यहाँदेखि मैले प्रार्थना गर्दै थिएँ मेरो छोरीको लागि केही गर्छु होइन, मेरो लागि होइन तर अब परमेश्वरलाई महिमाको निम्ति होइन। अब हुन त सबै कुरो यहाँ मेरो भनेको देखिन्छ, तरै पनि म माफी चाहन्छु। विशेष गरेर कति कुरोमा हामी परिपक्व त हुँदैनौँ, तरै पनि हामीहरूले परमेश्वरको बाइबलको ज्ञान अनुसार, बाइबलको है यो अनुसार, बाइबलको सबै कुरो बाइबलको आधारितमा हामीहरूले गीतहरू लेख्छौँ अनि सङ्गीतहरू गर्छौँ भनेदेखि पक्कै पनि परमेश्वर त्यसबाट महिमित हुनुहुनेछ। र अघि मैले हजुरलाई भने, सास हुने हरेक प्राणीले परमेश्वरको महिमा दिनुपर्दछ। यदि हामीहरूलाई त्यस्तो शब्दहरूमा गाह्रो पर्यो भने भजन सङ्ग्रहको 1देखि लिएर 150 सम्ममा त्यहाँ कति कुरोहरू छ, हामीले त्यहाँबाट पनि होइन सहायता पाउन सक्छौँ। बाइबलमा धेरै उदाहरण, अघि पास्टर सन्तोष रामदमले पनि उदाहरण दिनुभएको छ है। अनि त्यस्ता कुरादेखि लिएर धेरै कुरो हामीहरूले ध्यान दिनुपर्दछ लेखनको क्षेत्रमा। हुन आफू फेमस हुनु होइन, अब अलिकति पैसा छ भन्दैमा अब होइन, अब म फेमस हुनुको लागि अथवा मैले 4-5 हजार खर्च गरेँ भने त मेरो एउटा एल्बम बनिहाल्छ, त्योभन्दा पनि परमेश्वरलाई चाहिँ कसरी चाहिँ सेन्टर गरेर, Jesus Christ should be in a centered गरेर चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दियो भनेदेखि, यदि हामीहरूले चाहिँ पहिला चाहिँ परमेश्वरको धार्मिकतालाई उचाल्यो भनेदेखि हामीहरूलाई परमेश्वरले महिमा अथवा आशिष अथवा सबै कुरो परमेश्वरले थपिदिनु हुनेछ। तर उहाँको बाइबलको वचन आधारितमा हामी हिँड्नु पर्दछ र हामीहरूले यस्तै कुरोहरू उहाँबाट पनि पाएका छौँ। र अन्तमा अब हजुरलाई एउटा तपाईँको फेभरेट एउटा मिठो गीत गाएर छोटो मिठो तपाईँलाई, अब अघि त हामीहरूले फेभरेट सुन्यौँ, तपाईँको मिठो शब्दमा सुनेर तपाईँकै गीत है, अनि त्यो गीत सक्ने बित्तिकै हजुरले जाँदा जाँदै जति तमाम दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ अहिले देश विदेशबाट है, भने उहाँहरूलाई तपाईँले कस्तो खालको सुसन्देश छोड्न चाहनुहुन्छ? र म फेरि अन्त्यमा पनि दोहोऱ्याउने छु यो समय हजुरलाई।
हस्, म महिमाको योग्य भन्ने हामीले अब गर्दै गरेको एल्बमको छोटो अंश मात्रै म तपाईँलाई सुनाउन चाहन्छु, छोटो लाइन है।
Thank you.
आराधनाको गीतको यो भजनको सङ्गालोको म छोटो अंश तपाईँलाई सुनाउन चाहन्छु। महिमाको योग्य, आदरको योग्य, महिमाको योग्य, आदरको योग्य तपाईँ नै मेरो प्रभु, तपाईँ नै मेरो राजा। हे येशू, हे येशू,
हे येशू, हे येशू, हे येशू, हे येशू, तपाईँ जस्तो अरू कोही छैन येशू, तपाईँ जस्तो अरू कोही छैन। मेरो निम्ति बलि बन्नुभयो येशू, मलाई मित्र भनी बोलाउनु भयो। मेरो चाहना येशू, मेरो गन्तव्य येशू, मेरो भविष्य येशू, तपाईँ नै मेरो येशू, मेरो येशू। हे येशू, हे येशू, हे येशू। धन्यवाद। र तपाईँ जतिजनाले आजको यो प्रेस टि.भी हेर्नुभयो मलाई र तपाईँले मेरो कुराहरू सुन्नुभयो, म आशा गर्छु तपाईँहरूले पक्कै पनि आजको यो कन्भर्सेसनबाट आशिषित बन्नुभयो होला भन्ने। र हामी पक्कै पनि येशूलाई उचाल्नको निम्ति संसारमा छौँ। यद्यपि हाम्रो समाजमा येशूलाई उचाल्ने कुरा, हाम्रो कम्युनिटीमा येशूलाई उचाल्ने कुरा त्यति पपुलर नहोला, तर परमेश्वरको राज्यमा यो जतिको ठुलो कुराहरू केही पनि छैन। संसारको आँखाले हेर्ने, शरीरको आँखाले हेर्ने भने चाहिँ पक्कै पनि परमेश्वरलाई महिमा गर्दा के पाइन्छ, कसले सुन्छ, कसले चिन्छ भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। तर म तपाईँहरूलाई एउटा कुराको हुन्छ नि एसुरेन्स दिन चाहन्छु, एउटा कुरा म तपाईँहरूलाई दृढता दिन चाहन्छु कि जब हामी आँखा बन्द गरेर हामी आत्मिक संसारमा हामी जब हुन्छ नि एकचोटि सोच्छौँ भने चाहिँ आत्मिक संसारमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ the most important things चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको महिमा, परमेश्वरलाई उचाल्ने कुरा हो। त्यसै तपाईँ हामी व्यक्ति होइन, तर हामी आत्मिक संसारमा जिउने हो। त्यो संसार चाहिँ परमेश्वरको राज्य हो र परमेश्वरको राज्यमा चाहिँ हामी परमेश्वरलाई उचाल्नको निम्ति छौँ। र म सबैलाई उत्साह दिन चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, हुनसक्छ तपाईँ दुःखमा हुनुहुन्छ होला, सङ्घर्षमा हुनुहुन्छ होला, कुनै पनि अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ होला, तर म उत्साह दिन चाहन्छु, जबसम्म परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ हामी चाहिँ सधैँ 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 हामी सबैभन्दा आशा भएको व्यक्तिहरू हौँ। परमेश्वरको साथ हुने व्यक्ति चाहिँ आशा भएको व्यक्तिहरू हो। अनि हाम्रो परिस्थिति चाहिँ क्षणिक हो, तर परमप्रभु परमेश्वरसँगको सम्बन्ध चाहिँ इटर्नल हो, त्यो चाहिँ अनन्तसम्म रहन्छ। र म उत्साह दिन्छु अन्तिममा तपाईँहरूलाई धन्यवाद। आजको यो प्रेज टि.भी तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो र तपाईँहरूले अझै हाम्रो यो प्रेज टिभीमा को सम्पूर्ण टिमलाई सपोर्ट गर्नुहोला। उहाँको यो प्रेज टिभीको युट्युब च्यानलदेखि लिएर उहाँको अफिसियल फेसबुक पेज तपाईँहरूले एकदमै लाइक गर्नुहोला अनि तपाईँहरूले सेयर गरिदिनु होला र उहाँहरूको यो सेवकाईलाई तपाईँहरूले प्रोत्साहन गर्नुहोला। उहाँहरू जेन्युनली परमेश्वरको काममा भनेर परमेश्वरले यो प्रेज टि.भी भए तापनि यो प्रेजले चाहिँ मानिसलाई पक्कै पनि प्रेज गर्दैन, यसले चाहिँ सिधै परमेश्वरलाई र परमेश्वरको काममा समर्पित छ भन्ने म आशा गर्छु। र उहाँले प्रेज टि.भी राख्नुभएको पक्कै पनि यो उद्देश्य चाहिँ परमेश्वरलाई मात्रै प्रेज हुने हो, यो मानिसलाई प्रेज गर्नको लागि पक्कै पनि होइन। र उहाँहरूको यो एउटा हृदयलाई तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। यो जुन उहाँहरूको यो भिजन, यो मिसनलाई कैलाश दाजुको अनि उहाँहरूको टिमलाई तपाईँहरूले सपोर्ट गरिदिनु होला र यसरी हामी सबै मिलेर परमेश्वरको महिमा गरौँ, यति भन्न चाहन्छु।
धन्यवाद। हामीहरूलाई अन्तमा उहाँले राम्रो सुसल्लाह सुझावहरू दिनुभएको, सुसन्देश पनि दिनुभएको छ हाम्रो दर्शकबिनहरूलाई। र जति पनि तमाम दर्शकबिनहरूले देश हेर्दै हुनुहुन्छ यस घडी धर्मशास्त्र बाइबलमा त्यहाँ लेखिएको छ सुसमाचारको चारवटै पुस्तकमा, मत्ती, मर्कुस, लुकाको सबै अनि योहन्नाको पुस्तकमा त्यहाँ लेखिएको छ, स्वर्ग पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने। र यदि हामी परमेश्वरको वचनमा, होला मेरोमा पनि धेरै कमी कमजोर छ, म 100% छु भन्दिनँ, पर्फेक्ट छु भन्ने भन्दिनँ, परमेश्वर मात्रै पर्फेक्ट हुनुहुन्छ। हामीहरूले हाम्रो अहिले बोल्दा बोल्दै पनि कति कुरो हामी यो अन्तर्वार्ता मैले उहाँ बोल्दा बोल्दै कति कुरो रोकेर तर्क वितर्क गर्ने थिएँ, तर यो हाम्रो अलिकति स्पिरिचुअल टक भएको कारणले गर्दाखेरि उहाँलाई हामी एउटा आदर गरौँ, हामी एउटा आत्मामा एउटा परमेश्वरलाई महिमा भएको कारणले गर्दाखेरि परमेश्वरलाई महिमा होस्, पहिलो चाहिँ परमेश्वरलाई प्राथमिकता देऊ। अनि मैले उहाँलाई तर्क गर्न सकिन्थ्यो, नगर्ने होइन, धेरैले हाम्रो शब्द होइन तपाईँहरूले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। हामी माफी चाहन्छौँ दशमलव जोडेर, किनकि हाम्रो जति पनि पास्टर बाबुहरू हुनुहुन्छ, जति पनि आराधकहरू हुनुहुन्छ, जति पनि गायक सङ्गीतकार हामीहरूले जति पनि बोलाइरहेका छौँ, हामीहरूले यस्तो तर्क वितर्क विवाद गर्नको लागि होइन, तर एउटै मात्रै उद्देश्य हो, परमेश्वरलाई महिमा दिनको निम्ति, परमेश्वरलाई प्रशंसा दिनको लागि, परमेश्वरलाई सबै कुरोले, सारा हृदयले, सारा मनले, सारा तनले, सबै कुरोले परमेश्वरलाई महिमा दिनको निम्ति हो। र हामी माफी चाहन्छौँ हजुरहरूलाई, कति कुरो हामीहरूले यो एक्सक्लुसिभ इन्टरभ्यू हुँदाखेरि किन तर्क नगरेको, यस्तो भन्दा भन्दै रोक्ने, यस्तो होइन, यस्तो ठाठाठुक, हामी माफी चाहन्छौँ, हामी त्यस्तो जान्दैनौँ है। अनि हामी चाहिँ एउटा आत्मिक रूपमा बढ्ने, कसरी एक अर्कालाई हौसला, र यदि मैले बोल्दै गर्दाखेरि कसैलाई मैले नराम्रो शब्दहरू भएको छ भनेदेखि म फेरि माफी चाहन्छु अनि क्षमा चाहन्छु। हुन त हो, हात बिनाको जिब्रोले कोही बेला बोल्दा बोल्दै गलत बोलिहालिन्छ। मैले व्यक्तिगत रूपमा मैले हजुरहरूलाई त्यस्तो नराम्रो मैले हुन त व्यक्तिगत रूपमा कसैलाई पनि तोकेर भनेको छैन जस्तो लाग्छ, र पनि मैले यदि भनिहालेँ भने पनि म यही प्रेस टि.भी मार्फतद्वारा हजुरहरूलाई म यो दशमलव जोडेर म माफी चाहन्छु, क्षमा चाहन्छु। अनि तपाईँहरूको हौसला, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुन्छ, तर अलिकति बाइबल आधारित गरेर तपाईँहरूले प्रश्न गर्नुहोस्, त विवाद आउने प्रश्न नगर्नुहोस्, कन्ट्रोभर्सीहरू होइन। हुन त अहिलेको यो मिडियालाई सही प्रकारले हामीहरूले सदुपयोग गऱ्यौँ भनेदेखि परमेश्वरको महिमा हुँदछ। तर म फेमस हुने, मै नै सबै थोक जान्ने, मै नै सबै कुरो गर्ने भन्दा पनि परमेश्वर हो पहिला चाहिँ हाम्रो Jesus Christ is hero. And हामी चाहिँ, म चाहिँ अब तपाईँहरूलाई त्यो भन्दिनँ, म चाहिँ जिरै नै छु अझै पनि होइन। हजुरहरूको सल्लाह सुझाव, हजुरहरूको हौसला, हजुरहरूको होइन लाइक सब्सक्राइब भन्दा पनि यो सुनेर, यो अहिले जुन हाम्रो अन्तर्वार्ता सन्तोष तिरुवालाई सुनेर जति पनि आउँदै हुनुहुन्छ नयाँ पिँढीहरू, उहाँहरूले जति पनि आराधना गर्ने आउँदै हुनुहुन्छ, उहाँको यो जीवन कहानी सुनेर उहाँहरूलाई प्रेरणा मिलोस् भनेर हामीहरूले आज यो अन्तर्वार्ता गरेको थियौँ। उहाँ भाइ लगभग अलिकति गाह्रै पर्छ होला भन्दै हुनुहुन्थ्यो, मैले धेरैलाई इन्कार गरेको छु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ धेरै रिक्वेस्ट गरेको कारणले मैले धेरै प्रार्थना गरिरहेको थिएँ। मैले उहाँलाई एकैचोटि बोलाउँदिनँ म कहिले पनि, अब हुन त यो मिडियाबाट भन्नु भनेर नपर्ने हो, र पनि मलाई अलिकति त्यो अलिकति मलाई आयो अनि म भन्नुपर्छ। मैले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ धेरै कुरोहरू धेरै मैले कतिलाई बोलाउन सकेको छैन हामीहरूले होइन, बोलाउन सकेको छ, हामी क्षमा चाहन्छौँ र हजुरहरू प्रतीक्षामा बस्नुहोस्। हामी एक दिन हजुरहरूलाई हामी इन्भिटेसन गर्नेछौँ, तर त्यो इन्भिटेसन चाहिँ हामी त्यसै खेर जाने, त्यसै हामी खेर जान दिने छैनौँ र परमेश्वरको महिमाको निम्ति हामी हजुरहरूलाई यो प्लेटफर्ममा लिएर होइन, हजुरहरूको जिज्ञासा, हजुरहरूलाई लागेको कुरोहरू, जुन कुरोले गर्दाखेरि चाहिँ अझै आउने पिँढीहरूलाई, न्यू जेनेरेसनहरूलाई अझै दरिलो बनाउने, कसरी चाहिँ अब हामी आराधनामा अघि बढ्ने, कसरी चाहिँ म्युजिकमा अघि बढ्ने, पढाइको क्षेत्रमा, आत्मिकी क्षेत्रमा अथवा पवित्र आत्मामा अथवा इन जिजस क्राइस्ट जस्तो भएर अथवा पुता अथवा पिताको जस्तो आज्ञाहरू पालनहरू गरेर यी सबै कुराहरूलाई लिएर चाहिँ हामी प्रेस टि.भी हजुरहरूको माझमा आएका छौँ। कति कुरोहरू कमी कमजोर छ हजुरहरूको, हामीलाई हौसलाहरू सदा सर्वदा हर पल हर घडी हर क्षण हजुरहरूले हामीलाई सहायता गर्नुहोस्, प्रार्थना गरिदिनुहोस् हाम्रो निम्ति। जति पनि हामी टिममा छौँ, जति पनि हाम्रो टिममा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामीहरूलाई हामी 3जना 4जना मात्रैले गरेर मात्रै पनि साध्यै छैन। परमेश्वरलाई अझै म त भयो भने चाहिँ सबै संसारको सबै भरिसके आऊ अनि हामी परमेश्वरको महिमा गरौँ। अनि हजुरहरूले कतिजनाले मलाई पनि बोलाउँदै हुनुहुन्छ, कति ठाउँमा म आउन सकेको छुइनँ, हजुरहरूलाई म क्षमा चाहन्छु, माफी चाहन्छु। यही प्रेस टिभीद्वारा पनि म माफी चाहन्छु। अनि मेरो पनि फ्यामिली छ, काम छ, इत्यादि कुरोहरू छ, क्षमा चाहन्छु। र हामी फेरि पनि हाम्रो गायक सन्तोष तिरुवा, पास्टर सन्तोष तिरुवा, उहाँ एकदम राम्रो हुनुहुन्छ। मैले भनिरहनुभन्दा पनि उहाँको गीतबाट पनि तपाईँहरूले, अब मैले व्याख्या गर्नुभन्दा पनि उहाँको गीत सुनेर तपाईँहरू कतिजना आशिषित हुनुभएको छ। लगभग 15% चाहिँ उहाँको गीत सुनेर नै परमेश्वरमा उहाँ घुँडा टेक्नु भएको छ। र हामी यस्तो गायक, यस्तो हाम्रो आराधक पाउनु हामीलाई एकदम आशिषमय, एकदम आशिष नै हामी चाहन्छौँ र हामी एकदम खुसी छौँ। हामी घमण्ड गर्दैनौँ, तर हामी परमेश्वरमा सदा सर्वदा उहाँलाई नै है प्रशंसा, उहाँलाई नै महिमा। यो सुनौलो अनि उहाँको समयको लागि हामी धन्यवाद टक्र्याउँदै हामी प्रेस टिभी लगभग समयले डाँडा काटिसकेको छ र हामी बिदा लिन चाहन्छौँ। र जाँदा चाहिँ हजुरहरूलाई हामी फेरि पनि जय मसीह, धन्यवाद, न्यानो अभिवादन, गुड नाइट है, गुड मर्निङ नेपालमा हुनुहुन्छ भने, जहाँ काहीँ हुनुहुन्छ भनेदेखि हजुरहरूलाई म धन्यवाद टक्र्याउँदै हाम्रो पास्टर सन्तोष तिरुवालाई पनि म धेरै धेरै, म यदि उहाँलाई धन्यवाद दिइनँ भने ऋणी हुन्छु, किनभने परमेश्वरले मलाई, किनभने उहाँ चाहिँ एकदम यस्तो व्यक्ति हुनुहुन्छ कि हाम्रो लागि अब एउटा इसाई क्षेत्रमा एउटा राम्रो एउटा परिणाम दिनुभएको छ। त्यो परिणाम देखेर चाहिँ मेरो छोराछोरीहरूले पनि को हो यो सन्तोष तिरुवा, कस्तो भन्ने उहाँको जीवन गवाही सुनेर पनि उहाँहरूलाई प्रेरणा मिल्छ। र धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। सबैलाई जय मसीह अनि धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई।
Thank you.